हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न।
हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानियाँ। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौँ रामकुमारी झाँक्रीलाई। नेपाल सरकारको शहरी विकास मन्त्री रामकुमारी झाँक्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय कमिटिको सचिव हुनुहुन्छ। झाँक्री मन्त्री बन्दै गर्दा धेरै मानिसहरूको धेरै प्रकारको अपेक्षा थियो, आलोचना गर्नेहरूको आलोचनाको चाङ पनि कम थिएन। जसरी बाहिर बसेर सामाजिक सञ्जालमा या राजनीतिक कार्यक्रममा सत्ता, सरकार, सरकारमा बस्ने मान्छे र प्रणालीलाई गाली गर्न सजिलो हुन्छ, आफू गएपछि थाहा हुन्छ नि भन्नेहरूलाई अब यो मन्त्री पद सम्हालेको यति समयको अनुभवमा उहाँको जवाफ के हुन्छ? झाँक्रीले मन्त्री भइसके पछाडि नेपालका इन्जिनियरहरूका बारेमा भनेको एउटा भनाइ बडो चर्चामा रह्यो। खास गरी झाँक्री आफू पार्टी नेकपा एमालेको नेता हुँदा होस् या एकीकृत समाजवादीको नेता हुँदा होस्, आफ्नो यात्रालाई सहज बनाउन उहाँ दुई खुट्टे सवारी, दुई फाङ्ग्रे सवारी या स्कुटर चढ्नुहुन्थ्यो। त्यो स्कुटर सहरको खाल्डोमा परेको उहाँलाई धेरै अनुभव रहेछ। त्यही कारण पनि त्यो पीडा उहाँले इन्जिनियरहरूको दक्षता र क्षमतामाथि प्रश्न उठाएर सोध्नु भएको थियो। तर सहर आज जो कुरूप छ, त्यो सहर बनाउने र बाँकी सहरहरूको विकास पनि आधुनिक मापदण्ड अनुसार बनाउने जिम्मेवारी उहाँको काँधमा छ नि। काम चाहिँ के भएको छ? आज हामी यो विषयको सेरोफेरोमा यसै गरी राउटेहरूलाई बस्ती र घर दिनका लागि उहाँले अपनाएको बाटो, स्वस्थानिक व्रतकथाको प्रसङ्ग यहाँनिर सापट र साभार गर्ने हो भने मित साइनो भनेको पारिवारिक रगतको साइनोसँग ठ्याक्कै नातो पर्छ। मित साइनो लगाएर उहाँले गर्न खोजेको राउटीहरूको बस्ती विकासलाई पनि कतिले नौटङ्की भनेका छन्। अनि गुल्मीमा पार्टीको कार्यक्रममा जाँदा एमाले पार्टी कार्यालयपट्टि फरक्क फर्केर आँखाबाट तरक्क उहाँले चुहाएको आँसुका विषयमा पनि प्रश्न छन्। सँगै उहाँले लिएको सलामीलाई पनि मान्छेले पिर्के सलामी भनेर जो आलोचना गरे, यो सँगै सरकारको काम र वर्तमान राजनीतिका प्रश्न, यक्ष प्रश्न मन्त्री रामकुमारी झाँक्रीलाई सोध्छौँ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
सुरु यहीँबाट गरौँ। जे जे चिज मन्त्री नहुँदा नभए हुन्थ्यो, नगरिए हुन्थ्यो, जो समाजले, विद्वानहरूले, राजनीतिक वृत्तले या नागरिकहरूले रुचाउन्नन् भन्ने लाग्छ, मन्त्री भइसके पछाडि त्यो चिज गर्नै पर्दो रहेछ, होइन?
दुईटा कुरा रहेछ। एउटा, हामीले जनसङ्ख्या सानो, देश सानो भएर हो कि हामी सबैका सबै सूचनाको एक्सेसमा छौँ।
पारदर्शी छ।
2047 सालको संविधानले अथवा 46 सालको जनआन्दोलन, त्यस पछाडि भएका सबै आन्दोलन विद्रोहले नागरिकलाई दिएको सबैभन्दा ठुलो उपलब्धि भनेको सूचनाको हक नै हो। त्यसले गर्दा यो सूचनाको एक्सेसले गर्दा मान्छेले सूचना पाउने कुरा, चासो राख्ने कुरा स्वाभाविक छ नेपालमा। त्यसकारण सचेत नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ भन्ने कुरा चाहिँ दुई मत रहेन। अब अर्को कुरा, त्यो सचेत नागरिकलाई सचेतनतापूर्वक टु एजुकेट गर्ने काममा हाम्रा ल्याप्सेसहरू रहेछन्, हाम्रा कमीहरू रहेछन्। त्यसकारण के गर्ने र नगर्ने भन्ने राज्यका केही मापदण्डहरूमा पनि केही कमीहरू रहेछ, जसले गर्दा मापदण्ड नबनाइएको रहेछ। त्यही कारणले त्यो डमी जस्तो स्टाइलले गरिने जे जे कामहरू छन् त्यसको कपीको हिसाबले पनि त्यसलाई अलिकति खिसीटिउरीको विषय बनाइने रहेछ।
तपाईँलाई थाहै हुँदैन कि त्यहाँ के हुँदैछ भन्ने, किनभने राज्यले राज्य प्रणालीमा वर्षौँदेखि त्यो चिज हुँदै आएछ।
होइन, मैले अनि एउटा हामीलाई थाहा हुँदैन। अर्को कुरा कस्तो छ भने मापदण्डको कुरा छ। सायद मैले अब यहाँले मलाई लाँदै खोजेको कुरा चाहिँ सलामीको विषयमा होला। काहीँ मैले पनि ट्विट
सलामी मात्रै नभन्नुहोस् न, तपाईँकै भाषा सापट लिउँ न, पिर्के सलामी।
अनि मैले पनि काहीँ त्यो कुरा मैले ट्विटरमा काहीँ मेन्सन गरेको थिएँ। मलाई थाहा, त्यो धेरै वर्ष अगाडिको कुरा।
त्यति बेला मन्त्री हुनुहुन्न थियो तपाईँ।
अनि त्यसमा के थियो भन्दा त्यसको मापदण्ड रहेछ, जस्तो सुरक्षा अङ्गहरूले कस्तोलाई गार्ड अफ अनर दिने, त्यसले चाहिँ राज्यले कार्यविधि, त्यसको स्ट्याटस सबै बनाएको छ। अनि कस्तो पोजिसनमा दिने, कस्तो गारतमा दिने, कस्तो झन्डामा दिने, कुन फर्मल ठाउँमा, औपचारिक अनौपचारिक कहाँ दिने, अनौपचारिक ठाउँ हो भने पनि बनाएर दिने, त्यस्तो त्यसको मापदण्ड रहेछ।
टेक्ने कस्तो ठाउँमा, उभिने कसरी,
उभिने ठाउँमा त्यो सबै चिजको मापदण्ड रहेछ। यो अलि धेरै हाम्रो सोसियल मिडियामा अलिकति ट्रोल हुने कुरा कसरी आयो भने यो स्थानीय चुनाव भइसके पछाडि हामीले घर घरको सिंहदरबार र स्थानीय सरकारको कुरा गऱ्यौँ। संविधान त हामी वित्तीय हस्तान्तरण गरेर आयौँ, अधिकार प्रत्यार्जन गरेर आयौँ, जे गरेर आयौँ, प्रत्यार्जन पनि होइन हस्तान्तरण गरेर आयौँ। त्यसले गर्दा तल तल सरकारको अभ्यास भए। अनि यो मेयर कप फुटबल भलिबल प्रतियोगिताहरू हुँदै गर्दा त्यहाँ धेरै ठाउँमा मेयर साहबहरूलाई टेबलमाथि चढाएर सलामी दियो, कुर्सीमाथि चढाएर सलामी दियो। हो त्यो विषयहरू चाहिँ ट्रोल बनेको थियो र त्यो अहिले मैले बुझ्दाखेरि पनि त्यो मापदण्ड होइन रहेछ। त्यसरी गर्नु चाहिँ उहाँहरूले नअपनाएको मापदण्ड हो भनेर सुरक्षा विज्ञहरू, रिटायर सुरक्षा विज्ञहरूले वर्तमानले पनि भनिरहनु भएको छ। अनि अर्को कुरा जहाँ जहाँ मन्त्रीहरूले लिएको चाहिँ औपचारिक ठाउँ जस्तो सम्मान सङ्घीय मन्त्री हो, सङ्घीय मन्त्रीको कुरा चाहिँ कहाँ छ भने जस्तो उहाँले लिने ठाउँ औपचारिक ठाउँ हुन्छ।
खास गरी सङ्घीय मन्त्रीको कुरा गरौँ, अहिले त प्रदेशमा पनि मन्त्री छन्।
अब जस्तो कार्यालय होला, कार्यालय परिसर होला, त्यो ठाउँमा बाहेकको अरू ठाउँमा कसैले होटलमा अथवा कहाँ गरेको कुराको पनि ट्रोल भएको रहेछ, त्यो चाहिँ कहाँ त्यस्तो ठाउँमा। अनि अर्को प्रदेश मुख्यमन्त्रीहरूले गरेको कुरा पनि यसरी ट्रोल भएको रहेछ। सङ्घीय मन्त्रीलाई यो सबैलाई दिन्छन् भन्ने पनि थाहा छ, कसले पाउँछ पनि थाहा छैन मलाई त खासमा। अनि मेरो जेठाजु पनि सिडिओ हुनुहुन्थ्यो, अनि मेरो धेरै गाउँघरका दाईहरू पनि सिडिओ भएको देखाएको छु, उहाँहरूले सलामी खाएको पनि देखाएको छु, देखिरहेको छु।
गुल्मी स्याङ्जा भन्नेका ठाउँका मान्छेहरू धेरै सरकारी
त्यसले गर्दा मलाई त यो कसले यो गार्ड अफ अनर पाउँछ कसले पाउन्न भन्ने पनि मलाई खास थाहा थिएन।
अचानक आफूले पाए पछाडि झस्याङ्ग हुनुभयो।
अनि यो सङ्घीय मन्त्री, अनि त्यसपछि मलाई अघिल्लोचोटि पनि म गुल्मी जाँदाखेरि सिडिओ कार्यालयमा अब सिडिओ कार्यालय प्रमुखहरूलाई उहाँको आफ्नो कार्यक्रम के भन्छ हलमा बोलाएर मसँग इन्ट्रेक्सन, परिचय, एक प्रकारको बधाई दिने कार्यक्रम गर्नुभएको थियो। अनि ब्रिफिङ लिने दिने भन्ने सरकारी एउटा भाषा हुन्छ गर्नुभएको थियो। अनि त्यति बेला मलाई नयाँ थिएँ, मलाई किनभने त्यो मेरो वर्किङ डे 2 दिन भएको थियो, तेस्रो वर्किङ डेजमा म चौथो दिनमा पुगेको थिएँ। त्यस कारण सबै चिज नयाँ थियो, मलाई त्यो सबै माइन्युटली हेरिरहेको थिएँ। अनि पछिल्लोचोटि जाँदा पनि त्यसै गरी कार्यक्रम राख्नु भएको थियो। अनि मैले भने अब प्रायः सबै कार्यालय प्रमुख साथीहरूलाई चिन्छु, बरु मलाई चाहिँ हामी कहाँ आएको वित्तीय हस्तान्तरण, वित्तीय अवस्था के हो, खर्चको अवस्था के हो, आयोजनाहरू के हो, कार्यक्रम कसरी गएको छ, हाम्रो चाहिँ यो के भन्छ अरे सङ्घीय सञ्चित कोषबाट आएका कार्यक्रम के हुन्, हस्तान्तरण गरेर प्रदेशमा गएका के हुन्, स्थानीयमा गएका के हुन् र यिनको स्ट्याटस के छ। मैले सिम्पल यो कुराको मात्रै म जानकारी लिन चाहन्छु, बाँकी कुरा अनि यसमा के भन्नुपर्छ म भन्छु, अरू केही चाहिन्न परेन भनेर म त्यो विषयमा सिधा सिधा विषयमा प्रवेश गरेँ।
धेरै औपचारिकता निर्वाह नगरौँ,
अब त मलाई यो कति कुरा त थाहा पनि भयो कि अब मलाई धेरै फर्मालिटी पनि चाहिन्न भन्ने कुरा। अनि कार्यालय, अब त्यो कार्यालय भिजिट भन्ने के भन्ने त्यो पार्टीको कार्यक्रम सानो हुन्छ अहिले जाँदा, अनि यो ठुलो एक्सपान्सनरी यति धेरै कार्यक्रम हुँदो रहेछ फर्मालिटीको। त्यो जहाँ पनि जाँदा, जनकपुर जाँदा होस्, नेपालगञ्ज जाँदा होस्, बुटवल जाँदा सबै ठाउँमा म त्यस्तो गरि नै आएको छु। अब गुल्मी मेरो घर, अनि त्यसपछि तमघासमा पछि म अब गाउँपालिकातिर लागेँ। धुर्कोटमा गाउँपालिकाकै गेस्ट हाउस, हाम्रो त्यहाँको गाउँपालिकाको अध्यक्ष एकदमै इनर्जेटिक यङ तपाईँको भूपेन्द्र के भन्छ हाम्रो भूपाल पोखरेल भाइ हुनुहुन्छ, उहाँले यति राम्रो काम गर्नुभएको छ। मैले चाहिँ उहाँलाई सम्मान स्वरूप पनि यो कुरा गर्न खोजेको यहाँ। अनि उहाँको गेस्ट हाउसमा बसेँ, उहाँ त हुनुहुन्थेन। अनि त्यसपछि त्यो सरकारी कार्यालय त गाउँतिर धेरै हुन्नन्, स्कुल +2 कलेज यस्तै त हो, त्यो गर्दै गर्दै गइयो।
थोरै
मेरो गाउँमा गएँ। मेरो गाउँमा जाँदा मेरो वार्डले सम्मान गर्ने, मेरो स्कुलले गर्ने, गाउँपालिकाले गर्ने, टोलले गर्ने, आमा समूहले गर्ने, युवा क्लबले गर्ने, मैले प्रावि पढेको स्कुलले गर्ने, मावि पढेको स्कुलले, सबैले त्यो जम्मै कार्यक्रम थिए। राजनीतिक दलहरूको बिचको अन्तर्क्रिया आदि इत्यादि यो त भइ नै हाल्यो। त्यो सँगसँगै मैले द्वन्द्वमा विस्थापन भएको प्रहरी चौकी इलाका प्रहरी कार्यालय हो, त्यो द्वन्द्व पछाडि त्यो विस्तार हुने सन्दर्भमा, पुनर्स्थापना हुने सन्दर्भमा अर्कै ठाउँ गएको थियो, अर्कै ठाउँ लगिएको थियो। अनि मेरो ठाउँमा, मेरो गाउँमा अब राजनीतिक हिसाबले म त्यति बेला अखिलको अध्यक्ष थिएँ। अनि त्यो कार्यालय सर्ने कुरा त मेरो लागि प्रिय चिज थिएन। मलाई गाउँको मेरो अभिभावकहरूले पनि कुरा गर्नुभयो, यहाँ आएँ, यताउता गरेँ।
सुरक्षाको पाटो पनि हो त्यो।
सुरक्षाको पाटो थियो, फेरि गुल्मी अर्घाखाँची प्युठानको एउटा सङ्गम स्थल जस्तो पनि हो त्यो ठाउँ। अनि त्यसपछि त्यो कार्यालय एक हिसाबले भन्यो हुन त हाम्रो सामूहिक प्रयास थियो, धेरै हामी काठमाडौँमा हुने धेरै दाईहरू हामीहरू गएर डेलिगेसन गएका थियौँ, तर क्रेडिट दिने बेलामा सिँगै मलाई एक्लै दिने हो, यो तिम्रो प्रयास हो भनेर। अनि म जाने बेलामा त्यहाँ जाने, जहिले पनि पस्ने, यस्तो गरि नै रहन्थेँ। यसपटक पहिलोचोटि मन्त्री भएर गएँ। अनि त्यहाँको इन्सपेक्टर साहब अलि अर्को गाउँपालिका जो हाम्रै त्यही इलाका चौकीकै एरिया पर्छ, लिन पनि आउनुभयो, मेरो घरसम्म जानुभयो।
अनि भोलि पनि सँगै भइयो। अनि जम्मै सरकारी कार्यालय त्यो खादा लाउने हो उहाँको काम हो।
त्यो त उहाँको जिम्मेवारी हो, मन्त्रीको सुरक्षाका लागि उहाँहरू खटिनै पर्छ।
तर मलाई त एक हिसाबले श्रद्धा पनि त लाग्यो नि, मान्छे हो नि त, सँगसँगै हिँड्ने मान्छेसँगको श्रद्धा छुट्टै हुन्छ नि। अनि त्यसपछि सबैको खादा माला फुल लगाइरहेको छु, तर फेरि यो पहिले पहिले त माला लाउँदा लाउँदै झिकिहाल्थेँ। अनि दिदीबहिनीहरूले के भन्नुभयो भने त्यो घरको आँगनमा फुलेका फुल टिपेर माला बनाएर लानुभएको छ, फुल माला ननिकाल्नुहोस् न भन्नुभयो, ननिकाल्नुहोस् भन्नुभयो।
कम्ती पनि उहाँको आँखा अगाडि चाहिँ ननिकाल्दा श्रद्धा जारी रहन्छ,
अनि त्यो कारणले माला पनि निकाल्न छोडेँ। त्यसपछि नानीहरूले त्यो फुलहरू च्यातेर यस्तो फुलको वर्षा जस्तो गरी फाल्छन्, कहिलेकाहीँ आँखामा पनि पर्छ नि, तर उनीहरूले त्यसैमा त्यो एक प्रकारको सम्मान र रमाइलो त्यो गरेको भएर त्यो पनि म स्वीकार गरिरहेको छु।
सम्मान व्यक्त गर्छ।
अनि चौकीमा जाने कुरा आयो, चौकी पनि भिजिट गर्नु पर्यो। अनि त्यसपछि मेरो पिएसओ हुनुहुन्छ, अनि उहाँले चाहिँ त्यहाँ यस्तो यस्तो हुन्छ भने त्यसो भए नजाउँ भने, अनि त्यो यो
उहाँले यसो यसो भनेको उहाँले चाहिँ सलामी दिन्छन् भन्नुभयो।
सलामी सलामी हुन्छ भने ए नजाउँ त्यसो भए यो जानुहुन्न।
तपाईँको पिएसओ पनि यो कार्यक्रम हेरिरहनु भएको छ।
अनि त्यसपछि नजाउँ भने, अनि जानुपर्छ हजुर भन्ने कुरा आयो। त्यसपछि यो कुरा यताउता सबै ठाउँ भयो नि त, त्यही सलामी हुन्छ भनेर यो फेरि ट्रोल हुन्छ बेकारको, यो नगरौँ आखिर नगरौँ भनेर नजाउँ भने।
तपाईँले नजाऊ भन्नुको अर्थ चाहिँ त्यहाँ सलामी दिए पछाडि यो विषय बाहिर आउँछ, म विवादित हुन्छु।
अनि त्यसपछि होइन यताउता सबैले सम्झाउनु भयो, आखिर तिमी रामकुमारी झाँक्री मात्रै भएको भए त तिमी पहिले पनि आएको थियौ, तिम्रो नयाँ कुरा होइन, चढ्नु पर्थ्यो होला, दिन्थ्यो होला, तर तिमी चाहेर पनि दिँदैन थियौ।
त्यति बेला पनि पिर्कामाथि चढ्नु पर्थ्यो होला।
तिमी त अहिले नेपाल सरकारको सङ्घीय सरकारको एउटा मन्त्री, राज्यले तिमीलाई झन्डा गार्ड यो सम्मान सारा चिज, यो त एउटा अनर हो नि। त्यो कुरा दिने कुरा त यो त सुरक्षा अङ्गको त्यहाँभित्र जाँदा उहाँहरूले एउटा गर्ने एक प्रकारको सम्मान हो, एउटा कल्चरल्ली डेभलप भएर आएको चिज हो, यो केही होइन, यहाँ यताउता भनौँ हुँदैन भनेर भने।
त्यति बेला आफूले विगतमा धेरै लामो समय अगाडि पिर्के सलामीलाई गरेको ट्विट सम्झनामा आएको थियो, अब म पढ्दैछु भन्ने थाहा छ।
त्यो सबै सम्झेको छु। यो केही अब यो केही गर्न हुन्न अरे। अनि रमाइलो त के गरेँ अरे, अनि मेरो उसलाई पिएसओलाई यो मिन तिमी नै खाइदेऊ न यो सलामी पनि भने। अनि यो त यस्तै भइराखेको थियो। त्यसपछि होइन गर्नुपर्छ भनेपछि अगाडि पुलिसको गाडी स्कटिङ होइन, त्यसपछि उसले ल चौकीमै झरियो, चौकीमै पुग्यो। अनि त्यसपछि घडाङ घुडुङ सुरु भइ नै हाल्यो।
जाँदा जाँदै बाघकै मुखा परियो होइन,
यो सबै थाहा थियो मलाई। अनि त्यसपछि भिजिट सिजिट गऱ्यौँ, आयौँ। फेरि अब दुईचोटि भिजिट गरेर आएर पनि फेरि बिदा गर्ने बेलामा पनि अर्को सलामी भयो।
अर्को सलामी खाइयो।
सम्मानका लागि त म एकदमै रिगार्डै गरेँ, अब त यो हुन्छ भन्ने पनि थाहा थियो। त्यसपछि हिँड्ने बेला गाडी चढ्ने बेला पिर्के सलामी ट्रोल हुन्छ ल जाउँ भन्दै अनि त्यसपछि हिँड्यौँ।
तपाईँको यति धेरै आलोचना यो विषयमा भयो नि, यसलाई जवाफ चाहिँ तपाईँले कसरी दिने हो? यो त घटनाक्रम भन्नुभयो, सरकारको मन्त्री हुँदा हाम्रो सिस्टमले तपाईँ सुरक्षा निकायमा जाँदा दिने नै हुन्छ क्या।
यसलाई यसो दिन्छ हो होइन। यसमा मेरो जवाफ के हुन्छ भने सिम्पल, एउटा त हामीले धेरै सूचना पायौँ र सूचना फिल्टर गरेनौँ। अर्को सलामीको मापदण्ड र स्ट्याटसलाई सम्मानपूर्वक बनाइएन। जस्तो टोपी लाएको छैन सलामी गरेछ, त्यो गर्न हुँदैन, टोपी नलाएको मान्छेले हातमाथि लानु हुँदैन पनि त भनिदिनु पर्यो। त्यसमा चाहिँ त्यो लिनेलाई पनि ज्ञान भएन है। अनि त्यस पछाडि आएर कुन स्ट्याटसमा दिने र नदिने भन्ने कुरा हुन्छ। कसैले ढोङ गरेर म भुइँमा लिन्छु पनि भने होला, भुइँमा लिन्छु र लिन्न भन्नु पनि उस्तै होला। उहाँहरूको लागि त उहाँहरूले गरेको ठाउँ भत्काउनु राम्रो चिज त भएन। त्यसो हो भने यस्ता यस्ता चिजहरू एउटा वेल इन्फर्म चाहिँ गर्नुपर्ने हुन्छ। अर्को कुरा, राजकीय मामलामा पुग्ने पदाधिकारीको तहमा पुग्ने मान्छेको सङ्ख्या सानो हुन्छ, पब्लिकको सङ्ख्या ठुलो हुन्छ र पब्लिकले नेगेटिभ जनमत बनाउनलाई सपोर्ट गर्ने अवस्था हुने भएको कारणले यो कुरा के ठिक हो र के बेठिक हो भन्ने कुरा तत्तत् निकायहरूले भनिदिनुपर्छ।
होइन, तपाईँ पनि एजेन्ट हुनुभयो क्या त्यसको।
अब त भएँ, अब त म भनि नै हाल्छु।
हिजोको दिनमा तपाईँले त्यसलाई आलोचना गर्नुभयो होइन, खिसीट्युरी गर्नुभयो, यो गर्नु हुँदैन भन्नुभयो, तर आज आफै गर्नुभयो।
हो हो। अन्त यसको रमाइलो त्यो त भनिसकेँ पब्लिकली।
एकचोटि मैले ज्ञानको अभावले, सूचनाको अभावले या राज्य संयन्त्रको जुन आजसम्म चलेको प्रणाली छ त्यो प्रणालीको हिसाबले मैले ज्ञान नराख्नका कारण यसो भयो, म माफी चाहन्छु भन्नुहोस् न।
नो नो नो, ज्ञानको अभावले होइन। जुन विषय जहाँ सेना प्रहरीको ठाउँमा हुन्छ, जो औपचारिक ठाउँमा हुन्छ, त्यसका बारेमा काहीँ ट्रोल भएकै छैन, कसैको भएको छैन। कहाँ भएको छ भने जहाँ पिर्कामाथि त्यो कुर्सीमा, पिर्का होइन, त्यो भनेको पिर्का, त्यसलाई चाहिँ गार्ड अफ अनर, अनि त्यसलाई चाहिँ अर्को भन्दाखेरि पनि त्यसको जसो ब्यारेकहरूमा त पर्मानेन्ट सिस्टम हुँदो रहेछ, त्यो चौकी फेरि निर्माणाधीन छ, त्यहाँ निर्माण सामग्रीहरू पनि छन्, त्यो कारणले त्यो चाहिँ उहाँहरूले बनाउनु भएको होइन, त्यहाँको कुरा होइन।
पिर्कामाथि त तपाईँ चढ्या हो, टेबलमाथि चढ्नेको कुरा गरौँ न। तपाईँले कहाँ लिनुभयो भन्ने भएन भने तपाईँ पिर्कामाथि चढेपछि आलोचना सुरु भयो।
यसको चाहिँ यो कुर्सीमा, टेबलमा अथवा यस्तो ठाउँमा, अनि त्यसपछि त्यसको न्यूनतम स्टाटस त्यो नगरिकन बनाइएका हिजोका ट्रोल भएका चिजहरूमा हामीले पनि त्यस्तो कुरामा उडायौँ। त्यो के थियो भने हो त्यो मापदण्डमा थिएन।
हिजो के थियो? हिजो चाहिँ तपाईँलाई जानकारीको कमी रहेछ
होइन, त्यो बेला जानकारी नै थियो मलाई, किनभने जुन मेयर साहबहरूलाई टेबलमाथि चढाएर टोपी लगाउनु भएको छैन, कुर्सीमाथि चढाएर यस्तो गराइएको छ कुर्सीमा, त्यो थिएन।
भनेको तपाईँले चढेको पिर्का चाहिँ ठिक, उहाँहरूले चढेको टेबल चाहिँ बेठिक।
होइन, हो मापदण्ड चाहिँ यस्तो हो भनेर भनिदिएको भए हामीले त्यसो भन्ने थिएन, त्यो गराउनेले त्यसो बनाउनु थिएन। मेयर साहबहरूले लिनु नेट बेठिक होला या ठिक होला त्यो पनि म भन्दिनँ, किनभने त्यो विद्यालयको बच्चाहरूको कार्यक्रम हो, त्यो पनि म त्यसको पनि खेलकुदको अर्कै आफ्नो रुल होला। त्यसकारण त्यो के थियो भने मापदण्ड हाम्रो के हो भन्ने कुरा राजकीय मामलामा हुनेलाई पनि भनाइनु पर्दो रहेछ, अनि उनीहरूले पब्लिकमा आएर भनिदिनु पर्दो रहेछ, र यो कुरा जसले अपरेसन गर्छन् उहाँहरूले पनि भनिदिनु पर्ने रहेछ भन्ने कुरा गर्छु। त्यति बेला पनि मलाई ज्ञानको अभाव होइन, केही लखेट्दैन, केही फरक पर्दैन।
तर अब तपाईँलाई लखेटिरहन्छ यो विषयले, रामकुमारी झाँक्री पिर्के सलामी भनेर
होइन, यो फेरि हुँदाखेरि पनि यो म लिनुपर्ने हुन्छ। जस्तो हामीले होइन कति ठाउँ हामीले कारागार बनाइरहेछौँ, कति ठाउँ हामीले प्रहरी कार्यालयहरू बनाइरहेछौँ, कति ठाउँ हामीले यो गृहका तपाईँको सिडिओ कार्यालयहरू बनाएका छौँ सहरी विकासले।
लिन्छु
अब म त्यहाँ उद्घाटनमा जाँदा त फेरि हुनेवाला छ यो, म जहिलेसम्म म मन्त्री रहन्छु र यो काम गर्छु।
जहिलेसम्म तपाईँ मन्त्री रहनुहुन्छ। अर्को दोस्रो विषय चाहिँ यो तपाईँसँग मात्रै जोडिएको होइन, कतिपय मुख्यमन्त्रीको, नेकपा एमालेको अध्यक्षज्यूकै विषय पनि आयो। यति ठुला ठुला मालाहरू क्या, यो चाहिँ हामीले संस्कार के बनाउन खोजेको?
यो मालाको मामला र खादाको मामलामा दुईटा हिसाबले
त्यो एउटा विद्यार्थीले तपाईँलाई दिने बुके फरक चिज हो,
होइन, दुईटाको यसको एउटा दुईटा यसको क्रिटिसिजम छ। एउटा चाहिँ हामीले जुन खालको खादाहरू लगाउँछौँ, जो डढाउँदा पनि डढ्दैन यो गर्छ, त्यसलाई विस्थापन गरौँ भनेको पूर्व मुख्य सचिव लीलामणि पौडेलले एउटा अभियान चलाउनु भएको थियो, त्योसँग मैले आफूलाई एकाकार गरेको, यो खादा नलाउँ कि भन्ने कुरा। अहिले फेरि त्यसलाई रिप्लेसन गरेर कपडाको, नेपाली कपडाको खादाको प्रचलन आएको छ। खालि त्यो पनि त्यति मफलर पनि हुँदैन, त्यो एउटा छ। अर्को त्यो फजुल खर्चको हिसाबले त्यसो कुरा गरिएको।
त्यो सम्मान त हो तर फजुल खर्च पनि हो।
अनि अर्को चाहिँ के छ भन्दा एउटा म जाँदाखेरि जस्तो मैले प्रायःजसो मालाहरू कन्सियसली निकालेको छु, किनभने त्यो होइन जनकपुरतिर जाँदा त्यो खादाहरू रामनामीहरू यति धेरै लगाउनु भयो, कन्सियसली निकालेँ।
तर तपाईँको पनि टाउकोसम्म पुरिने गरी माला लाउनुहुन्छ,
तर गुल्मी जाँदा के भयो भने मैले एयरपोर्ट जाँदाखेरि यति धेरै बिहानै 7 बजे 8 बजे दिदीहरूले भात पकाउन छोडेर आमाहरूले होइन त्यो जुन घरको
त्यो चाहिँ उहाँहरूलाई तपाईँहरूले सूचना जारी गरेर आउनु भएको कि पार्टीले या तपाईँले? अहिले त यस्तो पनि छ अरे नि, मन्त्री जाँदा या नेता जाँदा आफैले पैसा पठाएर माला खादा किन्न लगाउने अनि लाउने,
त्यस्तो बिचरा मलाई त थाहा पनि थिएन। मैले त हाम्रो त म त त्यो कार्यालय त्यो एयरपोर्ट जाने कुरा त अल अफ सडन, किनभने त्यहाँ आयोजना प्रमुख पनि थिएन, त्यहाँको कन्ट्र्याक्टर पनि तपाईँको प्रपरली कन्ट्र्याक्टर थिएन। खालि के थियो भने त्यो फेरि मेरो कार्यक्षेत्र पनि थिएन त्यो एयरपोर्टको मामला। खालि गुल्मीको एयरपोर्ट मेरो चासोको विषय भएको भएर मेरो आफ्नो ठाउँ र मैले त्यो निर्माणाधीन आयोजना समयमा सम्पन्न गर्ने कुराको एउटा जिम्मेवारी यहाँ आएर मैले समन्वय गरेर गर्न सक्छु भनेर गएको।
किनभने जन्मथलो हो।
के एयरपोर्टको त ठेक्का लगाइरहेको छ, काम चाहिँ ढिलो ढालो छ, अनि एयरपोर्टदेखि मेन बाटोमा जोड्ने बाटो, त्यो बाटोबाट फेरि अर्को मेन बाटोमा जोड्ने बाटो चाहिँ सहरी विकासको आफ्नो कार्यक्षेत्रभित्र पर्छ कि भनेर हेर्न गएको। मेरो कार्यक्षेत्र नगरपालिकाभित्र पऱ्यो भने यो काम कम्तीमा कालोपत्र गराउन पाएँ, यो वर्ष त पैसा छैन होला, योजनामा राख्न पाएँ।
मन्त्रीहरू चाहिँ सकेसम्म आफ्नै निर्वाचन क्षेत्रमा धेरै योजना, धेरै निर्माण, धेरै बजेट, यो चाहिँ हुँदो नै रहेछ होइन?
त त्यस्तो पनि छैन मेरोमा त। म आर्थिक वर्षको बिचमा आएको मान्छेले केही गर्न सक्दिनँ, अर्को वर्षको लागि केही कुरा भयो भने
होइन, तपाईँलाई त एउटा चुनौती छ नि अहिलेसम्म, खास गरी नेकपा एमाले विभाजन भएर तपाईँहरू एकीकृत समाजवादी भन्दा होइन, हिजो केपी ओलीले टीका लाएर बनाइदिएको सांसद भएर मन्त्री भएकी छौ, आउन गुल्मीमा लडेर देख्लेऊ भन्नेहरू छन् नि।
होइन। अनि ठिक छ, यो कुरा भएको भएर त हेर्न चाहिँ गएको थियौँ। अनि हेर्न जाँदाखेरि म आउने कुरा अलिअलि थाहा रहेछ। अनि त्यसपछि दिदीहरू योहरू सबै आउनु भएको थियो, जे थाहा रहेछ भनौँ न। अनि उहाँहरूले आफ्नो आँगनको बारीको माला उनेर ल्याएर लाउनु भएको थियो। अनि त्यो माला मैले लाउँदा लाउँदै झिकेँ। त्यसपछि धेरैजनाले मलाई यता पछाडिबाट आएर माला नलाउनु, नझिक्नुहोस् न, त्यो ठुलो माला लाउनुहोस् न, ठुला थुङ्गावाला भन्नुभयो। अलिअलि लाएँ।
ती कार्यकर्ताहरूलाई उनीहरूको राजनीति जोगाउनु छ क्या त्यहाँ।
होइन, दिदीहरूले भनेको, दिदीहरूले जसले मुनेर आउनु।
ए
त्यसपछि विद्यालयतिर गएँ, विद्यालयतिर त्यही भयो, माला नझिक्ने भन्नुभयो। कतिपय त शिक्षकहरू मेरो सँगै पढेका साथीहरू पनि थिए। त्यो कारणले गर्दा अब म गुल्मीमा चाहिँ माला फेरि अर्को छ।
गुल्मीमा शिक्षक भनेपछि त तपाईँसँग अलिक डराउने पनि हुन्छ होला।
अनि यस्तो नमस्ते, एउटा नमस्ते गर्नु पर्यो, अर्को माला लगाएको भएपछि माला आफूले मिलाउनु पनि पाएन, अनि यहाँसम्म पुग्छ। त्यो कारणले पनि मेरो त्यस्तो भयो।
तथापि यो माला लगाउने या यो औपचारिकता दिने र फजुल रूपमा खर्च गर्ने यो प्रवृत्ति छ नि, तपाईँ त सरकारमा हुनुहुन्छ, यसमा केही गर्नु सकिँदैन?
यतातिर एउटा मापदण्डको गफ गरौँ। यसलाई यस्तो गरौँ, होइन यसमा यसो गरौँ, जसले आफ्नो बारीको माला फुल टिपेर माला उनेर त्यो नानीहरूले फुलको गुच्छा लिएर आउनुहुन्छ, त्यो चाहिँ त्यसलाई हामीले नरोकौँ, किनभने पाहुना नआऊ अपमान गर थुकेर हिँड मन्दिरमा भन् जस्तो भयो।
सम्मान व्यक्त गर्नुहुन्छ।
जसले 50 किलो 100 किलोको मालाको त्यो चाकडीको त्यो गर्नुहुन्छ नि, एउटा हुनेवाला छ मलाई, त्यो मलाई पहिले थाहा छ र त्यो त्यही गर्ने हो भने आउँदिनँ भन्थ्यो।
ए अर्को फेरि ट्रोल हुन्छ?
एउटा ट्रोलवाला खोइ अब मलाई भने तिमीलाई केपी ओलीभन्दा ठुलो लाउँछु भनिरहन्,
कति किलोको लाउँदै हुनुहुन्छ? त्यो त तपाईँको लागि खुसीको कुरा होला, किनभने केपी ओलीलाई त तपाईँले बारम्बार चुनौती दिइरहेको हुनुहुन्छ नि त।
अनि तपाईँलाई झापामा आउँदा केपी ओलीको भन्दा ठुलो माला लाउँछु भनिरहेछन्। त्यस कारण यो ट्रोल त्यो अर्को हुनेवाला छ, तर त्यो मैले हुन दिन्न। त्यो चाहिँ एउटा अब त्यो यो एउटा यो छोड्यो।
ठिक छ, यो माला र पिर्का कुरा यहीँ छोडौँ।
अब अर्को कुरा फजुल खर्च भन्ने चिज पनि कस्तो रहेछ भने जस्तो कति चिज गरे पनि हुने नगरे पनि, हामीले आजभोलि यो औपचारिक कार्यमा ब्याज स्याज यस्तो गर्न छोडिसक्यौँ।
अलि बढी खर्च चाहिँ तपाईँ नै गराउनुहुन्छ। अलि मन्त्री भइसके पछाडि हुन चाहिँ पहिला पनि रामकुमारी झाँक्री डुल्न घुम्न चाहिँ नेताका रूपमा मैले जति चिन्दछु उहाँ ढुक्कले घुम्न सक्ने, हिँड्न सक्ने, कार्यक्रमहरूमा जाने र नेताले रमाइलो गर्नु हुँदैन भन्ने छैन नि, रसिक मान्छे हो। तर मन्त्री भइसकेपछि राज्यको खर्चमा खालि चाहिँ अलि बढी खर्च गर्ने भन्ने एउटा आलोचना आएको थियो नि।
यो होइन यस्तो थियो, म त अझ कोभिड भएर उठेको थिएँ भर्खरै, मैले कामै केही गर्न पाएको थिइनँ। मेरो यो बागमती ब्युटिफिकेसनसँग सम्बन्धित प्रोजेक्टहरू सबै टर्मिनेट हुन लाग्थे, ठेकदारले यति धेरै पेनाल्टी क्लेम गरेको थियो, साइट क्लियरेन्सहरू थिएन। एकदमै मैले के काम गर्ने भन्दा तपाईँले पनि भन्नुहुन्छ नि तिमीले एउटा काम गर, देखिने काम गर, सबैले मलाई त्यही भन्नुभएको छ नि त। मैले पोलिसीमा ठुलो रिफर्म गर्छु, 10 वर्ष या 20 वर्षपछि प्रभाव हुन्छ भन्ने कुरा आज पत्याउनन्, तर 20 वर्षपछि पत्याउँछन् मान्छेले, ए यसको डिपास्चर त थियो भन्ने हुन्छ।
सुरुवात यहाँनिर भएको थियो।
अनि त्यो भइसकेपछि यो नागमती धाप ड्याम भन्ने रहेछ माथि बाग, तर त्यो नगएको भए चाहिँ म चाहिँ एकदमै त्यो अन्नो नै हुने रहेछु, मन्त्री त भइरहन्थेँ होला। अनि मलाई त लाग्यो यही सुन्दरीजलको यही अहिले जुन मेलम्चीबाट पानी ल्याएको पोखरी छ त्यसको दायाँ बायाँ कतै एउटा सानोतिनो केही चिज होला भन्ने बुझिरहेको थिएँ। अनि नागमती धापमा चाहिँ केही सोसल इस्युहरू थिए, त्यहाँ जानु पऱ्यो। त्यो आयोजना यही वर्ष सकिने आयोजना हो।
सोसियल इस्यु मन्त्रालयको कि तपाईँको क्याम्प फायरिङ?
सोसल इस्यु भनेको त्यो आयोजनासँग सम्बन्धित इस्यु, लोकल लेभलसँग अन्तर्क्रिया गर्नुपर्ने विषयहरू थियो।
तपाईँ त कार्यकर्ता लिएर रमाइलोलाई जानुभएको थियो भन्ने छ।
होइन त्यो दिन त कार्यकर्ता पनि के हुन्थ्यो र त्यति बेला त के थियो भन्दा त्यो तपाईँले नागमती ड्यामकै कुरा गर्नुहुन्छ। अनि तल्लो नागमती दोस्रोको चाहिँ हामीले 2023मा हामी त्यो एउटा लोनको एग्रिमेन्ट गरेर अनि त्यो आयोजना अगाडि बढाउन त्यसमा केही अधिकरण गर्ने विषय, केही बाटोको विषय छ, त्यो दुईवटा विषयहरू थिए। अनि मैले सुने तपाईँले भन् जस्तै एउटा तिम्रो कार्यकालमा राम्रो काम गर भन्दा एउटा नागमती उपल्लो ड्याम त त्यो अहिले नै ठेक्का लाएर काम भइरहेको तर सम्पन्न नभएको, दोस्रो चाहिँ नयाँ सुरु गराउने छ। त्यही भएर त्यस्तो काम हो भने यसले चाहिँ के गर्छ भने उपल्लोले 40 मिटर 24 मिटर अग्लो ड्याम बनाएर पानी सङ्कलन गरेर सुक्खायाममा यो बागमती ब्युटिफिकेसन ढललाई हामीले मुक्त बनाएर प्रशोधन गरेपछिको मामला हो, यो विषयमा फेरि भनौँला। अनि त्यसपछि 40 सेकेन्ड प्रति 40 लिटर प्रति सेकेन्ड माथिबाट पानी बगाएर यो बहावलाई सफा बनाउने एउटा।
पानी बग्नु पर्यो।
नागमती 2 भनेको तल्लो भनेको यो 94.5 मिटर अग्लो ड्याम बनाएर यो लम्बाइ त कति 5 किलोमिटरसम्म हुन्छ, यसको वाइड चाहिँ साक्लो चाहिँ ठाउँ ठाउँमा फरक फरक छ। अनि त्यसले चाहिँ फेरि प्रति सेकेन्ड 400 लिटर पानी छोड्ने, त्यसले चाहिँ 10 मेगावाट बिजुली
यो चाहिँ बागमतीमा पानी बगाउने योजना हो हाम्रो, अर्थात् सफा बागमती बनाउने।
पानी बगाउने उद्देश्यका साथ हो। यसका पछाडिको अन्तरायमा फेरि आँसु आउँछन् कुरा सुन्दै गर्दा है, हेर्नुहोस्। अनि त्यो आयोजना त्यसमा केही ल्यान्ड जग्गा अधिकरणको कुरा छ, वनको इस्यु छ, केही बाटोको इस्यु छ। अनि त्यही इस्युमा उहाँहरूको लोकल लेभलको कुरा पनि के छ भने मन्त्री आएर कतिपय कुरा कमिटमेन्ट गरिदिनु पर्ने छ। आयोजना प्रमुखले पनि त्यो कुरा त्यही आयोजना आश गर्नुहुन्छ, अध्यक्षले पनि त्यही, र डोनर एजेन्सीको कन्ट्री डाइरेक्टरले पनि फिल्ड हेरेर मन्त्रीले केही कुरा बोलिदिनु पर्ने भनिसकेपछि म कोभिडबाट रिकभरी पनि भर्खर भर्खर भइरहेको थिएँ। अनि म त्यही भएर शुक्रबार 3:30 बजीसम्म मन्त्रालयमा थिएँ। हाम्रो मन्त्रालयको टिम कोही बागमतीबाट कोही विभागबाट कहाँबाट हिँडेको, जाँदा जाँदै त्यो माथि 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 जाँदा जाँदै रात पऱ्यो, पानी परेको जाडो महिना थियो। अनि त्यसपछि त्यहाँ गएर बस्यो, भोलिपल्ट हिँडेर नागमती गयौँ।
अब त्यो ती कहानी यति कहानीमा
तर आरोप चाहिँ के लाग्यो भने राज्य कोषको पैसा जङ्गल सफारीमा उडाउने।
अनि त्यस पछाडि आएर त जङ्गल सफारी पनि होइन, हामी हिँडेको पनि थियौँ, यहाँ बाटो गयो। अनि त्यसपछि त्यहाँ के लेखेँ, 5 लाख पर नाइटको बिल आदि इत्यादि यसो उसो नाचगान लेखेँ। त्यो लेख्ने कुराको त मलाई त्यो नेपालका मिडिया सुन्नुहोस्
होइन, तपाईँहरूको अध्यक्षले त झोलिलो मलिलो त नगर्नु नै भन्नुभएको छ नि।
सुन्नुहोस् सुन्नुहोस्, अनि त्यसमा चाहिँ म के भन्छु भने त्यो नेपालका मिडिया कति क्रेडिबल छन् भन्ने कुरा पनि हो। उनीहरूले 5 लाखको बिल भइदिएको भए कति छाप्थे होला, 5 लाखको होइन 1 लाखको बिल 2 लाखको बिल भए पनि छाप भनेर चुनौती पनि दिएँ होइन।
कति लाखको थियो बिल चाहिँ?
त्यहाँ चाहिँ अब त्यो हाम्रो आयोजनाले नै त्यसको म्यानेजमेन्ट गरे भएर हामी गएका मान्छेहरू जस्तो के हुन्छ सङ्ख्या त कस्तो हुँदो रहेछ नि, त्यो फेरि अर्को जिल्ला हो सिन्धुपाल्चोक, मेलम्चीबाट त्यहाँको सुरक्षाको साथीहरू आउनुभएको थियो, 12-15 जना त्यो साथीहरू भयो, हाम्रो मैसँग जहिले पनि हुने 4 जना भयो। यस्तै यस्तै हुँदाखेरि सङ्ख्या त 28-30 जनाको सङ्ख्या त थियो।
बिल चाहिँ कति भारे चाहिँ सोध्नुभयो होला नि?
बिल त मलाई सोध्नु पर्ने, मैले तिर्नुपर्ने पनि होइन, सोध्नुपर्ने पनि होइन, त्यो त आयोजनाले गर्नुपर्ने हो। तर मेरो आयोजनाको प्रमुखलाई ल्याएर सोध्नुभयो भने उहाँले चाहिँ भनिदिनुहुन्छ सबै, केही थिएन।
भनेको त्यो लाखौँ बिल थिएन।
किनभने त्यो के लाखौँको बिलमा के खान्छ क्या मान्छेले एक रातमा।
तर अहिलेका मन्त्रीहरूको एउटा
अनि सुन्नुहोस्, हामी त अझ तल त्यो फेदीमा मकै भटमास खाएर, मकै भटमास अझ प्लास्टिकमा लगेर, मेरो गाडीमा त अझ कति दिन थियो मकै भटमास पनि।
ए
त्यसपछि त्यो केही पनि अब त्यो कुरा उनीहरूले त्यसरी लेखे, त्यो अलग कुरा भयो।
ठिकै छ, त्यसलाई एक ठाउँमा राखौँ।
अनि यो परियोजनाको कुरा के थियो भन्दा म आइसकेपछि मैले यो किन त्यहाँ फिल्डमा जाने भन्ने कुरा पनि भनिहालेँ। अनि अहिले बागमतीको दायाँ बायाँ हामीले अतिक्रमित ठाउँहरूलाई क्लियरेन्स गर्ने, साइट क्लियरेन्स गर्ने, प्रोजेक्टहरू अगाडि बढाउने, अहिले जस्तो कतिपय म्याद थपका कुराहरू छन् क्याबिनेटमा लानेदेखि लिएर यी जम्मै प्रस्ताव गरेर त्यहाँदेखि यहाँसम्म सबै बागमतीमा अहिले निर्माणको काम भइरहेछ। तपाईँले युएन पार्क हेर्नुभयो भने पनि त्यहाँ अहिले हामीले चाहिँ अलिकति त्यो खोलाको धापलाई पनि मिलाउँ कि भनेको अलिक धेरै यो ट्रिटमेन्ट गरेर पनि नहुने, अलिक धेरै नै पानी चाहिँ खराब भएको कारणले अलिकति अहिले केही पनि गर्न सकेका छैनौँ। अनि त्यसपछि अहिले ती ढलहरू मिसाइने ठाउँलाई ढलहरू फेरि किनार किनारबाट धोबीघाट पुऱ्याउँदा खोला सुक्खा हुने, तर ढल खोलामा हाल्दा माथिबाट अरबौँ लगानी गरेर खोर सफा गर्ने, यता फोहोर गर्ने, यो चाहिँ हुँदैन भनेर अब अहिले हामीले चाहिँ सानो सानो ढलको मुखमै कुनै बिजुली या मेसिनरी प्रयोग गरेर त्यहीँ ट्रिटमेन्ट हुने केही चिज प्रविधि छ कि त्यसको पनि काम गरिरहेछौँ।
खोला फोहोर हुने।
यो काम गर्ने भए भएर त्योसँगै सम्बन्धित यो काम थियो, त्यसले गर्दा म त्यहाँ गएको। अर्को कुरा भनेको अरू त एक दुई ठाउँमा जाने कुरा भइ नै हाल्यो।
अब भन्नुहोस्, अब अर्को चाहिँ अहिलेका मन्त्रीहरूमाथि धेरै आरोप चाहिँ के रह्यो भने अवलोकन भनेर हिँडिहाल्ने, स्थलगत भ्रमण भनेर हिँडिहाल्ने, होइन?
अब रह्यो
अब त्यो पर्यटन मन्त्री भयो भने जहाज चढिहाल्ने होला, शहरी विकास मन्त्री भयो भने गाडी चढिहाल्ने होला, अर्को केही मन्त्री भयो भने विदेश गइहाल्ने होला। यो अलि बढी यो कुरामा चाहिँ हुन त सुरु सुरुमा बुझ्नका लागि पनि लाग्छ होला,
यस्तो होइन, बुझ्ने पनि होइन, मन्त्री भएर त्यो हिँड्न रहर पनि होइन। हेर्नु, म मेरो जिन्दगीमा यो पृथ्वीमा कम्तीमा 10 फन्को लगाइसकेँ संसारका सबै मुलुक। मलाई यो दुनियाँ देख्नु बुझ्नु पनि छैन। यो नेपाल भन्ने देश त कतिचोटि हिँडेँ हिँडेँ, मलाई कुनै रहर पनि होइन। खालि के हो भने
तर यो शानका साथ हिँड्न पाइँदैन थियो नि त पहिला।
खनि त्यो सान पनि के भयो भने नि, अब कस्तो यो पोलिटिक्स गरे भएर पनि होला, थाहा छैन। मैले एकजना मेरो एकजना चिनेको बिजनेस गर्ने भाइले, म चाहिँ एउटा गुड ट्याक्स पेयर हुँ, अनि त्यसपछि सरकारले यस्तो एउटा कार्ड जारी गरोस्, मैले एयरपोर्टको भिआइपी प्रयोग गर्न पाऊँ भनेर भन्दा, अनि त्यो भन्दै गर्दा मैले चाहिँ ओहो भिआइपी कत्रो महत्त्व रहेछ भन्ने चाहिँ बुझेँ है।
विभिन्न देशमा सिआइपी कार्डै हुन्छ,
तर म त त्यो यस्ता त्यो अब पोलिटिक्समै भएको न न न यो नहुँदै ती कुन चाहिँ भिआइपीबाट हामी छिरेका छैनौँ र होइन।
तर हेर्दा हेर्दै म भिआइपी भइसकेँ भन्ने नि थाहा भयो।
हामी त नेपाल यहाँ डोमेस्टिक पनि बाहिर पनि थाहा छैन।
तपाईँलाई कुन चाहिँ नियम लाग्थ्यो र?
अब मैले ढोका खोल्न कहिल्यै ल त्यहाँ ड्युटी कसैलाई कहिले आजसम्म भने पनि छैन त्यो, तर यसको महत्त्व हुँदो रहेछ भन्ने थाहा पाएको थिएँ मैले।
ठिकै छ। अब एकचोटि सुर्खेतको कुरा गरौँ, होइन?
त्यहाँ मेरो लागि ठुलो कुरै होइन।
जहाँ गएर तपाईँले मितेरी साइनो बढाएर आउनुभयो, समाज नकारात्मक टिप्पणीको एउटा पाटो बोकेर बसिरहेछ, होइन? एउटा भारी बोकेर बसिरहेछ, फेरि नौटङ्की गर्यौ तिमीले ती राउटे दिदीबहिनीसँग भन्ने विषय पनि आयो नि।
अब यस्तो छ मेरोमा, मैले अहिले जिम्मेवारी लिँदा
त्यो चाहिँ त्यहीँ गएर तपाईँले चाहिँ योजना बनाएको कि योजना बनाएर गएको मित लाउने चाहिँ त्यो पनि दुईजनासँग।
होइन, त्योभन्दा अगाडि दुईवटा कुरा छ मेरो। मलाई लाग्यो म अलि संवेदनासित काम गर्ने मान्छे हुँ, सायद मैले जे गर्छु मनदेखि गर्छु, त्यही भएर मलाई चाँडै छुन्छ पनि भन्छु।
र भन्छु लुकाउन चाहिँ लुकाउँदिनँ नि।
अनि के भयो भने असार मास यस पुसमा खर्च गर्नलाई प्रेसर छ अर्थ मन्त्रालयको, खोइ खर्च गरेर पेमेन्ट they, भुक्तानी दे भन्छ। अनि एउटा शीर्षकमा पैसा छ, भुक्तानी दिने शीर्षकमा छैन, त्यहाँ रकमान्तर गर भन्छ। अनि यही प्रसङ्गमा मन्त्रालयमा छलफल चलिरहेको थियो। अनि त्यसपछि मलाई त धेरै के शीर्षकमा पैसा छ छैन पनि थाहा हुँदैन नि त।
अब त्यो यस्ता सोसल वेलफेयरका। अनि त्यस्तै छलफल चल्दै गर्दा केही सोसल वेलफेयरको पैसा पनि छुट्टाएको रहेछ कार्यक्रममा। अनि यो रकम त केही त्यो एउटा त्यस्तो अबन्डा त अहिले पैसा राख्न पाइँदैन, हामीले नै बनाएको आर्थिक कार्यविधिले त्यही कुरा भन्छ, तर केही पैसाहरू छुट्टाएको पैसा भएपछि मैले कार्यक्रममा हाम्रा यस्ता यस्ता प्रकृतिका कार्यक्रम छन् भन्ने थाहा भयो। अनि अर्को मेरो मन्त्रालयको कार्य विभाजन नियमावलीले के दियो, अधिकार दियो भने एउटा प्लानिङको अधिकार दियो अर्बनको, अर्को चाहिँ हाउसिङ, सरकारी हाउसहरू, हाइराइज बिल्डिङहरूको प्लानिङ पर्मिटहरूको कुरा दियो, सहर कस्तो बनाउने। अर्को चाहिँ आवासको कुरा दियो, नागरिकलाई आवासको हकको कानुन त्यो दायित्व हो भन्ने मौलिक हक छ, त्यो अनुसारको कानुन छ र कार्यान्वयन गराउने मन्त्रालय मेरो।
हरेक नागरिकलाई आवास दिनुपर्ने राज्यको दायित्व हो,
त्यो भइसकेपछि मैले प्रायोरिटी कहाँ दिएँ भन्दा प्लानिङको कुरा गरेँ भने यो 30 वर्षपछि यो त रुख रोपे जस्तो हो, बच्चा जन्माए जस्तो हो। मैले बिल्डिङको कुरा गरेँ भने यो सरकारी पैसाले सरकारी बिल्डिङ हो, ठुलो कुरा डिपार्चर त हुन्छ भोलि, तर आज केही कुरा होइन।
तर नागरिकलाई नै ठ्याक्कै छुने
नागरिकको विषय चाहिँ यो हो। त्यस कारण सोसल वेलफेयरको कुरामा मेरो आँखा गए। अनि मैले यस्तो कुरा जस्तो जनता आवास, सुरक्षित नागरिक आवास कार्यक्रमहरू छ, एकीकृत बस्तीवालाहरू प्रोग्राम छ, तिनका मैले सोसल आस्पेक्टबाट, इकोनोमिक आस्पेक्टबाट चाहिँ मैले धेरै कुराहरू हेरेँ, पढेँ। त्यसका लागि पनि केही बस्तीहरू गएँ। फेरि त्यो एउटा बस्ती हेर्न होइन, मैले कुनै अरू अरू थुप्रैवटा काम गर्ने गरी त्यसरी पनि गएको छु। अनि त्यसपछि त्यसो गर्दा त्यसको रिसर्च गर्न पऱ्यो, फेरि हामीले आँखाले हेरेर मात्रै हुन्न भनेर एउटा टिम बनाएर अलिकति स्टुडेन्टलाई, प्राविधिक होइन, स्टुडेन्टलाई फेलोसिप दिएर काम गरौँ भनेर भनेको छु, स्टुडेन्टहरूलाई जोडेर काम गरौँ भनेर हामीले त्यसको काम पनि गर्दैछौँ।
प्राविधिक पक्ष पनि। ए
अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ के भयो भने यो राउटेको अनि त्यसपछि मुसहर, चमार, डोमका लागि छुट्टाएको पैसा पनि रकमान्तर गर्ने यस्तो सोसल पैसा यो त हुँदैन भनेर म
त्यो उनीहरू कहाँ नजाने अनि त्यो पैसा रकमान्तर भएर अर्को केही कार्यक्रममा जाने।
अन्त्य खर्च गर्ने, अह यो त हुँदैन भनेर हामी मन्त्रालयको सबै टिम, सचिव, डिजी हामी सबै सहमत भएको विषय नगरौँ यसो कार्यक्रम अब कसरी गर्ने त, कार्यक्रम गर्ने सबभन्दा सीमान्तकृत कहाँ गरौँ त भन्ने कुरा भइसकेपछि अनि मैले यसो दिमाग लाएँ, अब मुसहर, डोम, चमारहरूको जग्गा प्राप्तिको कुरा छ, उनीहरूलाई सामूहिक हाउसिङमा लान सकिन्छ कि हामीले केही प्लानिङ गरेका छौँ, किनभने उनीहरूलाई त्यो सामूहिक बसोबासमा लान सकिन्छ कि जग्गाको समस्या भएको भएर। अनि यतातिर आएर वादीहरूको कुरा छ, तिनीहरूलाई पनि ती वादीको प्रोग्राम छैन, पहिलेको सकिसकेको छ त्यो कार्यक्रम, कति इफेक्टिभ भयो हेर्न बाँकी छ। अनि यो राउटेहरूको कुरा छ, राउटेहरूको कति कुरा आज म बोल्दिनँ, तर 10 वर्षपछि चाहिँ सायद बोल्छु म, किनभने 10 वर्षपछि मेरो लागि यो धेरै ठुलो स्टोरी हुन्छ। अनि हामीले के सोच्यौँ भने डी साहब म सचिव बसेर सुर्खेत जाउँ, सुर्खेत जाने, सुर्खेत पनि होइन, यो सुर्खेत यो दाङको माथि कता पनि छन् भन्ने तर मैले त अस्ति भर्खर भदौको 30 गते सल्यानमै भेटेका थिएँ, सल्यानको सल्लीमा राउटेलाई, त्यसकारण म त्यो लोकेसनमा छन् भन्ने मलाई थाहा थियो। अनि हामी चाहिँ कुनै एनजिओ फेनजिओको मार्फतबाट नजाने, हामी आफ्नो एक्सेस लाएर जाने, सरकारको होइन हाम्रो आफ्नो, मेरो पोलिटिकल
सरकारकै, तपाईँ सरकार भइहाल्नुभयो नि,
एक्सेस लाएर जाउँ, किनभने अरू एजेन्टहरू बिचमा नचलाऊँ भन्ने पनि भयो। अनि के रहेछ अर्को कहानी भन्छु फेरि, कस्तो दुर्दशापूर्ण भने सुर्खेतमा एउटा ठुलो सभा हल बनिरहेको रहेछ, फेज 1 त्यो सक्यो, किनभने त्यो सिभिल इन्जिनियरिङको कन्स्ट्रक्सनको पाटो ड्रोइङ डिजाइन गरेर ठेक्का लगाइसकेको रहेछ, त्यो सक्यो। इन्टेरियरको पाटो के पनि भएर हिँड्छ, तर अर्को ठेक्का लाउनु पर्ने रहेछ, दुर्भाग्य त हेर्नुहोस् है।
त्यसको फेरि अर्को ठेक्का लाग्नु पर्यो।
अनि त्यसपछि म अब अगाडिको कन्स्ट्रक्सनको पाटो ठेक्का लगाएको उसले त कन्ट्र्याक्टरले त हामीलाई ठेक्का ह्यान्डओभर गर्यो नि त, ह्यान्डओभर गरिसकेपछि सरसफाइ मेन्टेनेन्सको कुरो आयो, कहाँ कसले गर्ने? अब त्यो कन्ट्र्याक्टरले हिँडेपछि त त्यो फेरि खण्डहर हुन्छ, इन्टेरियरको पाटो बाँकी नै छ। त्यसपछि त्यो त हतार पतार नगरपालिकालाई हस्तान्तरण गर्नु पर्यो। त्यो भएर त्यो अझै पनि त्यो आधी उधी इन्टेरियरको लाइटिङको साउन्डको कति कामै बाँकी भइसक्यो, आधी उधी त नभनौँ सानो सङ्ख्या हो, त्यो काम चाहिँ बाँकी हुँदाखेरि त्यो हल पनि ह्यान्डओभर गरौँ भनेर हामी गयौँ। अनि त्यो जाँदै गर्दा हामीले के सोच्यौँ भने मैले केही संवेदनशील कुराहरू अघिल्लोचोटि जाँदा भेटेको थिएँ तिनीहरूसँग, अनि केही चिज गरौँ। अनि मैले त्यो केही यङहरूले उनको सपना, सानो बेला हामीलाई साइको 5 घडी लाउने कत्रो ठुलो सपना थियो, हामी समाजमा हुर्किरहेका मान्छेहरूका लागि होइन।
धेरै ठुलो कुरा नि त्यो।
अनि त्यसपछि आएर
त्यो साइको 5 घडी ला मान्छे त तपाईँको गुल्मीको गाउँमा या मेरो गोर्खा गाउँमा त्यो त हिरो भइहाल्यो नि।
धेरै ठुलो हिरो। अनि त्यसपछि आएर सायद अहिले चाहिँ रोलेक्स लाउने जस्तै हुन्थ्यो होला। अनि त्यसपछि आएर जुत्ता छाताको इम्पोर्टेन्स चाहिँ त्यो यङ राउटे केटाहरूले भनेको मलाई थाहा थियो। अनि त्यसपछि केटी मान्छे भनेको स्वभावले अलिअलि सिँगार बटार अलिअलि लबाई खबाईमा रुचि हुने भइ नै हाल्छ, किनभने त्यो स्वभाव म आफूलाई हेरेर पनि थाहा पाइहालेँ।
अनि त्यसपछि मैले हिसाबले भने त्यहाँ मित लगाऊँ, अनि त्यस उनीहरूलाई छाता घडी यो कुराको इम्पोर्टेन्स हुन्छ, यस्तो यस्तो लगाएर भनेर उहाँलाई भने।
तपाईँले सामान्य किनेर लानुभएको थियो?
त्यसपछि हुन्छ भनेर कार्यक्रम बनायौँ। यो चाहिँ 20 दिन 25 दिन अगाडि बनाएको कार्यक्रम थियो। अनि के के गर्ने भन्ने भइसकेपछि अब मैले चाहिँ हाम्रो त्यहाँ पार्टीको युवा सङ्घको साथीलाई त्यतै बस्ने, अनि मैले चाहिँ तिनीहरू उहाँहरू कुन लोकेसनमा हुनुहुन्छ भनेर घुमन्थ्यो, अनि उहाँहरू कुन लोकेसनमा हुनुहुन्छ, म आउँदा सल्लीमा हुनुहुन्थ्यो, त्यस्तो चाहिँ टुङ्गो गरिदिनु, उहाँहरूलाई भेटिदिनु भने।
किनभने उहाँहरू त घुमन्ते हो, बस्ती सरिरहनुहुन्छ।
त्यसपछि उहाँहरूले त्यो सबै लोकेसन टुङ्गो गरिदिनु भयो। अनि मैले केही सामान त्यो मैले गाजली र त्यो सम्झना त सोसियल मिडियामा भाइरल छन् नि त, तिनीहरू त कस्तो भने वर्षौँको चिनेको जस्तो लाग्ने नि। त्यसपछि उनीहरूलाई
सामाजिक सञ्जालले, मिडियाले अहिले त
त्यस्तो, अनि मैले उनीहरूलाई नि उनीहरूसँगै के एउटा मितेरी साइनो लगाउँ भनेर अनि यसरी यसरी गइयो। अनि त्यसरी जाँदै गर्दाखेरि
ए तपाईँको मितेरी साइनो लाउने योजना चाहिँ काठमाडौँमै थियो।
काठमाडौँबाटै थियो त सामान किनेर गएको थियौँ, साइनो लगाउँ भन्ने, अनि त्यही प्लानलाई गयो। अनि त्यसमा चाहिँ दुईवटा कुरा छ।
मितेरी साइनो लगाउँदा के सजिलो हुन्छ भन्ने तपाईँले अनुमान लाउनु भएको थियो? जो
म चाहिँ जुन कुरा त्यो एउटा आत्मीयता हुन्छ, जस्तो त्यहाँ तिनवटा एउटा उसको जस्तो त्यहाँको एउटा सूर्यवंशी अनि यता कल्याण अनि अर्को चाहिँ के तिनवटा वंशजको तिनीहरू बिहेबारी चल्ने भनेर डिफ्रेन्ट उसको समूह छ।
उहाँहरूले
अनि त्यसको तिनवटा मुखिया र त्यो मुखियामध्ये अगाडिकाको मुखियामध्ये एउटा मैनबहादुर मात्रै जिउँदै हुनुहुन्छ। अनि त्यसपछि मुखियाहरू तिनवटा रहेछ, अनि त्यो पनि थाहा थियो, अनि तिनीहरू जनसङ्ख्या पनि थाहा थियो। त्यसपछि हामीले गएर उहाँहरूलाई चाहिँ हाम्रो प्रस्ताव सिम्पल छ, के पनि छैन, उहाँहरू घुमन्ते हो, अनि केही घटना भयो, परिवारको कोही सदस्य गुम्यो भने उहाँहरूले ठाउँ छोड्नुहुन्छ, त्यसकारण बस्नुहुन्न।
त्यो ठाउँमा बस्नु हुँदैन भन्ने छ उहाँहरू।
त्यसले गर्दा उहाँहरूलाई हामीले भन्यौँ जिल्लाको हिसाबले 5वटा जिल्ला, तर मूलत तिनवटा जिल्लामा बस्नुहुन्छ, दैलेख, सुर्खेत, जाजरकोट, दाङ र सल्यानमा।
सल्लाह
अनि मुख्यत जाजरकोट, सल्यान र दैलेखमा बस्ने।
दैलेख,
अनि त्यसो भए भएर त्यो ठाउँमा हामीले तिन ठाउँमा उहाँहरूले रोजेको ठाउँमा हामीले सेल्टर बनाइदिन्छौँ। त्यो पनि हाम्रो दुईवटा आइडिया छ हाम्रो मन्त्रालयको। मेरो मन्त्रालयको टेक्निकल टिमको कुरा छ, फोल्डिङ टाइपको बोकेर जाने तर काठको उहाँहरूले नै गर्ने गरौँ कि भन्ने छ,
किनभने त्यो मृत्यु भइसके पछाडि उहाँहरू त्यही ठाउँमा बस्नुहुन्न, उहाँहरूलाई त बोकेर लाने घर चाहियो।
बस्नुहुन्न भनेर लाने त्यस्तो गरौँ कि भन्ने छ। अनि मेरो आइडिया चाहिँ अर्कै कस्तो छ भने एकदम परम्परागत हिसाबले राउटे नै बनाइदिउँ उहाँहरूलाई, काठकै बनाइदिउँ, फल्याक ठोकेको तल फल्याकले बारेको, माथि चाहिँ उसले खरले छाएको, अनि बिचमा टिन पनि हालौँला तर तल सेउला, माथि बिचमा टिन अनि माथि गरेको, अनि उनीहरूकै स्टाइलको घर पनि देखियो कल्चरल, अनि त्यस्तो बनाइदिउँ जसले गर्दा उहाँहरू काठमा ड्याङ ड्याङ चिसैमा सुते पनि केही भएन। अनि यस्तो गराइदिउँ, त्यो घर छोडे पनि छोडुन् केही छैन, फल्याक यो उनीहरूले लाँदा पनि लान्नन् फेरि, त्यो धेरै खर्चिलो पनि त्यो त्यहीँ छोडेर जाउन्।
त्यो धेरै खर्चिलो पनि होइन,
अनि हामी अर्को ठाउँ बनाइदिउँ त्यो, अनि त्यो सर्दाखेरि त्यहाँ गएर बसुन्, अनि त्यो आवासको कम्तीमा एउटा सुरक्षित आवास भयो।
यहाँबाट सर्दा उनीहरू त्यहाँ जाउँ
अनि त्यो छोड्न पर्यो भने यो भत्काएर पहिलेको चिजको भत्काएर भत्काउनु त मिल्छ खोलखाल, अर्को ठाउँमा लगेर बनाइदिउँ हामीले, नआउन पनि सक्नु होला, फेरि त्यही लोकेसनमा नबस्दा अलि पर बस्दा त्यसलाई हामी खोलखाल गरेर अलि पल्लो ठाउँमा लगेर पनि बनाइदिउँ।
अथवा फर्किएर फेरि त्यहाँ आउनु पनि मिल्छ।
त्यसो गर्दा बनाउने ठाउँ तिनवटा, एकचोटिमा दुईवटा बनाऊँ हामीले। अनि त्यसो बनाइसकेपछि उहाँहरूले जहाँ भन्नुहुन्छ त्यहाँ एउटा हाम्रो प्रस्ताव त्यो छ, त्यो यहाँबाट सोचेर गएको। दोस्रो प्रस्ताव के छ भने त्यहाँ गर्भवती महिलाहरू हुनुहुन्छ, बच्चा बच्ची छ, अब उहाँहरूलाई खोपको दायराभित्र ल्याउनुपर्छ, उहाँहरूलाई खोप दिउँ। अनि अर्को कुरा उहाँहरूलाई शिक्षाको कुरा छ। उहाँहरूले के उहाँ आफ्नो कस्तो भने हामी नेपालीमा बोलेको कुरा यसो गर्नुहुन्छ, त्यसपछि आफ्नो भाषामा उहाँहरूले ट्रान्सलेट गरेर छलफल ठाउँका ठाउँ गर्ने। अनि त्यसपछि शिक्षामा पनि बिस्तारै शिक्षा त जीवनको एउटा ज्योति हो नि,
संविधानले फेरि मातृभाषामा आधारभूत शिक्षा पाउने अधिकार ग्यारेन्टी पनि गरेको छ।
शिक्षा दिने भनेको छ। त्यसो भने हामीलाई उहाँहरूले के भने चाहिँ एउटा थाई स्कुल होला त्यहाँ हाल्ने भनेर उहाँहरूले त्यो मान्नु भएको छैन। हामीले घुम्टी खालको तपाईँ जहाँ जानुहुन्छ तपाईँको भाषामा त्यो पनि स्कुल पनि एउटा डेडिकेटेड हामीले भोलिन्टियर कसरी हुन्छ शिक्षक राखिदिने, उहाँहरूले क ख त औपचारिक शिक्षा त पढ्नु पऱ्यो, क ख ग घ चिन्नु पऱ्यो, यसरी उहाँहरूलाई पनि केही शिक्षाबाट पनि हामीले केही काम गरौँ भन्ने कुरा तिनवटा मेरो प्रस्ताव राख्दाखेरि चाहिँ के भन्नुभयो त्यहाँको मुखियाले भने बिस्तारै बिस्तारै परिवर्तन हुन्छ भन्नुभयो एउटा।
त्यो स्कुल पनि घुमन्ते बनाइदिनु पर्यो। ऐनजी त धेरै सार्वजनिक कार्यक्रमहरूमा पनि सहभागी हुनुहुन्छ।
होइन अरूले अरू अरू सूर्यवंशीहरू उहाँहरूले भन्दै थियो बिस्तारै बिस्तारै हामी परिवर्तन हुँदैछौँ, हामीले टोपी लाउँदैन थियौँ टोपी लायौँ, चप्पल लाउँदैन थियौँ, हाम्रो बच्चाले टोपी
त्यो चाहिँ तपाईँले मितेरी लगाइसके पछाडि प्रस्ताव राख्नुभयो कि यी प्रस्तावहरू राखेपछि मित लाउनुभयो?
मित लाउने प्रस्ताव उहाँहरूलाई पहिले पठाएको थियौँ, त्यही भएर उहाँहरूलाई थाहा थियो।
ए
त्यस कारण गाजली र सम्झना मसँग मित लाउने कुराले लाएर के हुन्छ र नलाएर के हुन्छ र उहाँहरूले डिस्कसन गरेरै लाउनु भयो। अनि त्यस पछाडि त्यो डिजी साहबसँग लाउनेले पनि थाहा पाएर लाग्यो। अनि त्यो मित लाउने कुरा चाहिँ हामी दुईजनाको थियो। त्यसपछि प्रकाश ज्वाला हाम्रो पार्टीको नेता, उहाँ सल्यानकै सांसद पनि पूर्व मन्त्री, उहाँ मैले चाहिँ मेरो अभिभावक पार्टीको उपमहासचिव उहाँलाई पनि जाउँ भनेको थिएँ, उहाँको क्षेत्रमा जाँदा सहज होस् भनेर, कतिपय त भाष्य पनि मिलाउनु पर्यो नि भनेर। अनि उहाँलाई अनि प्रकाश शाही नै हुनुहुँदो रहेछ एउटा अलिक ज्यान परेको, तपाईँ र म मिज्जू, उहाँले सो घोषणा मिज्जू लगाइदिनु भयो कि
ए त्यो चाहिँ राउटे प्रकाश शाहीले चाहिँ
राउटे प्रकाश शाहीले म पनि प्रकाश तपाईँ पनि प्रकाश, अनि त्यसै उहाँहरू पनि मित लाउनु भयो, टोपी साट्नुभयो।
ए प्रकाश ज्वालालाई
अनि ती तिनजनाले लगायौँ मितहरू, उतापट्टि चारजना हुनुभयो, हामी तिनजना भयौँ।
मितहरू थपिए।
अनि त्यो चाहिँ एकदम राम्रै भयो। त्यसपछि
त्यसले चाहिँ तपाईँको जुन मिसन थियो नि, तपाईँ त मिसनमा जानुभएको थियो, तथापि उहाँहरूको संवेदनामा मिसनका लागि तपाईँले खेलबाड गरे होइन, किनभने असल मिसन थियो होइन, त्यो मिसनलाई कति सहयोग गर्यो?
हो होइन हो। अनि यसमा उहाँहरूले दुईवटा कुरा गर्नुभएको छ। उहाँहरूको सामाजिक सुरक्षाको भत्ताको पैसा पाएको छैनौँ भन्नुभएको छ। त्यस कारण त्यसमा चाहिँ हामीले कमिट गरेका छौँ कि हामी त तुरुन्तै पाउनुहुन्छ, माघी अगावै हामीले पाऊँ भन्नुभएको छ, माघी अगावै पाउनुहुन्छ। उहाँ उरासे भन्ने सल्यानको के अरे दैलेखको जिल्लाबाट बुझ्नु हुँदो रहेछ। उहाँको हाम्रो त्यहाँको कार्यालयको साथीहरूलाई त्यहाँ लगेर उहाँहरूलाई दिने भन्ने रेकर्ड उहाँहरूको रोस्टर त्यहीँ छ, दिने भन्ने कुरा चाहिँ समन्वय सिडिओ साहबहरूसँग गरिदिएका छौँ। त्यो गरिसकेपछि त्यो हुँदाको दिन हामीले साइड हेर्छौँ, अनि त्यसपछि तपाईँहरूले घर बनाइदिने भन्ने कुरा राउटे जिब्रोले बोल्यो भने बोल्यो भन्नुभएको छ। र बिस्तारै बिस्तारै परिवर्तनको कुरा उहाँहरूले के गर्नुभएको छ भने चप्पल लाउन लगायौँ, टोपी लाउन लगायौँ, हाम्रो छोरी नानीहरूले सिलाइको लाउन लगाए, हामी चेन्ज हुँदैछौँ। तर चेन्ज हुनु भनेको हामी घरभित्र बस्ने, हलो जोत्ने, खेतीपाती गर्ने, गृहस्थीमा जाने, यो चाहिँ हामी गर्दैनौँ भन्नुभएको छ।
फेरि राउटे भन्ने चिजसँग जोडिएको उहाँहरूको परम्परागत चिजहरू पनि छ नि, त्यो पनि त हामीले सुरक्षा गर्नु छ
अनि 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 हामीले चाहिँ त्यो कुरा चाहिँ नगर्नुहोस्। अनि राउटे भनेको त्यो तपाईँहरूले तपाईँलाई खेतीपाती गर्नलाई दिन जमिन पनि छैन, यो हामी गर्दा पनि गर्दैन, उहाँहरूले गर्दा पनि गर्नुहुन्न, उहाँहरूलाई नगर्ने।
र उहाँहरू गर्नुहुन्न।
तर बिस्तारै उहाँको जीवनको प्याटर्न
पढाइ पढाउँ, स्वास्थ्यमा उहाँहरूलाई सचेत बनाउँ।
अनि उहाँलाई त्यो गरिसकेपछि आज 140 जना राउटे हुनुहुन्छ त्यो ठाउँमा। यो सङ्ख्या सायद हामीले सुरक्षित सेल्टर दियौँ भने यो सङ्ख्या 70 पुग्यो भने अथवा 60 पुग्यो भने, 40 पुग्यो भने, 140 पुग्यो भने त्यहाँ सफलता हेर्ने, किनभने त्यहाँ असुरक्षित मृत्युबाट मान्छे जोगियो भन्ने भयो हो। त्यो भएर त्यो सङ्ख्याबाट पनि केही न केही इन्डिकेटर्स हेरेर हामीले काम गरौँ भन्ने सोचेको छ।
अब जस जे कामका लागि
म चाहिँ एकदमै संवेदनशील भएको छु त्यो विषयमा। अनि हामीले
संवेदनशील मात्रै कि उत्साही पनि,
उत्साहित त उत्साहितै भइहालेँ, जिम्मेवारीले उत्साहित हुनुपर्ने नै छैन, यो ड्युटी नै हो। संवेदनशील कस्तो भने उहाँहरूको त्यो संवेदनालाई पनि कतै चोट नलागोस्, हाम्रो काम पनि होस्, उहाँको जीवन पनि आजभन्दा सुख होस्, अनुभूत होस् भन्ने चाहिँ त्यति मात्रै खोजेका छौँ।
सानो कुरा नै बिच्किनुहुन्छ नि उहाँहरू। फेरि
अहिले धेरै चिज खोजेकै छैन।
खुवाउनु चाहिँ के भयो तपाईँलाई त्यहाँ?
खानेकुरा त खाना उहाँहरूले आजभोलि प्रशस्त खानुहुँदो रहेछ, किनभने यसो चौरमा भातका ठुल्ठुला डल्ला लडेको पनि देखेँ।
अनि मितिनीलाई या मितिनी छोरीलाई के खुवाउने चलन रहेछ?
होइन, त्यसो चक्लेट सक्लेट लगाएको थियौँ हामी होइन, त्यस्तै हो, अरू त केही त्यस्तो गरेनौँ।
अनि गाजली र सम्झना होइन तपाईँका मितिनीहरू, उहाँहरूले तपाईँ फर्केर आइसके पछाडि कतिचोटि फोन गर्नुभयो, के कुरा भएको छ?
हजुर हजुर, फोनै छैन नि उहाँहरूको त, फोन छैन। उहाँहरूले मेरो नम्बरहरू राख्नु भएको छ। मैले फोन चलाउने भनेको हाँस्नुभयो, खास चलाउनु भएन। अब म फेरि जाँदाखेरि फेरि मोबाइलको चार्ज कहाँ गर्ने, के गर्ने, यो छ नि त समस्या। त्यसो भए भएर उहाँहरू त
तर मितिनीसँग कुरा गर्ने तपाईँको मन हुँदा त, तिर्सना हुँदा त गाह्रो भयो नि त।
मैले कस्तो आत्मीयता भयो भने मैले चाहिँ हामी मित लगायौँ, अनि मैले अँगालो हालेर म फेरि आउँछु, तपाईँहरू धेरै टाढा नजानु भनेर भन्दा एक्लै पनि नहिँड्नु भने, अस्ति त्यो ह्यारेसमेन्टको कुरा पनि थियो भनेर मैले चाहिँ तपाईँहरू एक्लै पनि नहिँड्नु भनेर भन्दा सबैको आँखा रसाइरहेको थिएँ।
एउटा घटना नै बाहिर आयो,
भनेपछि उनीहरूले नै एकदम आत्मीय फिल गरे जस्तो लाग्यो।
अपनत्वले मितिनीसँग कुरा चाहिँ भएको छैन
छैन, तर छिटै भेट्न जान्छु फेरि।
कहिले?
अब यो वृद्ध भत्ता के अरे उहाँहरूको सामाजिक सुरक्षा भत्ता पाएपछि अनि हामीले एउटा घरको एउटा यो डेमो उहाँहरूलाई देखाउँछौँ।
सामाजिक सुरक्षा भत्ता
हामीले हाम्रो मिक्स प्रविधिबाट हाम्रो टेक्निकल मान्छे र म नन टेक्निकल मान्छेले एउटा के आउट के भन्छ एउटा प्रडक्ट निस्किन्छ, त्यसको हामीले डेमो देखाउँछौँ।
ठिक छ। अर्को
अनि त्यो डेमो के भन्नुहुन्छ त्यही अनुसार गर्ने।
तपाईँसँग जोडिएको चिज चाहिँ गुल्मीको कार्यक्रममा हो सायद, तपाईँले एमालेको पार्टी कार्यालयतिर हेर्दै आँसु झार्नुभयो भन्ने थियो नि,
फेरि मलाई साथीहरूले यति धेरै वार्निङ दिए कि एमाले सम्झेर तिमी किन त्यो भावुक हुनु पर्यो भन्नुहुन्छ कि। त्यति
एमाले कार्यालय हेर्दै रोइन् मन्त्री रामकुमारी झाँक्री भन्ने म हेडलाइन कहीँ पढ्दै थिएँ।
ए त्यस्तो होइन।
जो हाँस्न छिटो सक्छ ऊ रुन छिटो पनि सक्छ।
के भयो भने पार्टी कार्यालय उद्घाटन थियो, त्यत्रो पार्टी कार्यालय बनाएको छ उता
नजिकै बनाएको रहेछ अहिले तमघासमा।
त्यहाँ पल्लो ठाडो बाटोमा, त्यहाँनिर 3 कोठे कार्यालय उद्घाटन गर्दैछु कि म।
किनभने त्यो एमालेको कार्यालय बनाउन नि तपाईँहरूको नि लगानी त छ नि, तर त्यो घर छोडेर त तपाईँहरू नै हिँड्या हो नि त।
एकदमै धेरै मिहिनेत गरेका थियौँ त्यही भएर हो, तर खुसी साथ।
अहिले रोइरहनु भएको छ, कसरी खुसी साथ हुन्छ?
ए होइन,
यो एमाले छोड्दाको पीडा हो कि त्यो घर नहुँदाको पीडा हो?
अलि त्यो अगाडिको सोसल इस्युले चाहिँ अलि संवेदनशील भएको थिएँ, त्यो एमाले इस्युमा होइन खास।
त्यो घर हेर्दा त्यहाँभित्रका कैयन पलहरू तपाईँको एमाले भएरै क्रान्तिमा लाग्दा फुटेको टाउको कुरा होइन, धेरै चिज छ नि त सम्झनाका त।
ए होइन, त्यो होइन, अब एमालेमा त हामीले जीवनका सबभन्दा महत्त्वपूर्ण समय गुजारेर बनाएको पार्टी हो नि त। त्यसको धेरै हिस्सा चाहिँ हामीले सँगै लिएर आएछौँ, त्यस कारण नयाँ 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 बनाएर सक्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, एमाले महासचिव शङ्कर पोखरेलको भाषा यहाँनिर यक्ष प्रश्नमै भनेको भाषा सापट लिने हो भने उहाँहरू जाँदा हामीलाई के असर गरेको छैन।
ठिक छ, त्यसो त
एमालेमा सामान्य अहिले बाढी पसेको छ, डुबान हो यो। यो डुबान जब हट्छ त्यसपछि हरियो भएर आउँछ।
ठिक छ। उहाँहरूले त्यस्तो कुराको आत्मरतिमा बसिरहनुहोस्, शुभकामना छ मेरो। हामीले कुनै बोलेर चुनौती खडा गर्नु छैन, व्यवहारबाटै चुनौती खडा गर्छौँ। पर्सि 12 गते देखिन्छ होला, एउटा सानो त्यो फिल्ममा हुन्छ, सुरुमा आउने के अरे ट्रेलर 12 गते, त्यसपछि राष्ट्रिय सभा चुनाव छ नि त, त्यहीँ देखाइहाल्छौँ नि।
ट्रेलर 12 गते के देखाउनुहुन्छ ट्रेलर? त्यो त तपाईँहरू काङ्ग्रेसको औँली समातेर हिँडेर नै जित्ने हो।
राजनीतिमा मुद्दा मिल्नेहरू हिँड्ने त हो नि, विचार मिल्नेहरू सँगै हिँड्ने त हो नि, आस्था मिल्ने
आज काङ्ग्रेस तपाईँहरूका लागि एमाले भन्दा बढी विचार मिल्छ?
मिल्यो, किनभने लोकतन्त्रको कष्टमा, संविधानको कष्टमा,
एमाले अलोकतान्त्रिक पार्टी हो र अथवा गणतन्त्र विरोधी पार्टी हो र?
अनि संविधानमा हो। आज उहाँहरूले आफूलाई प्रमाणित गर्नुभयो। गत पुसको 5 गते संसद विघटनदेखि संविधान नाच्ने र संविधान खारेजी गर्नेसम्म प्रणालीलाई ध्वस्त गर्नेदेखि जे गर्दै आउनुभएको थियो, आफ्नो आन्तरिक इलेक्सनमा आइसकेपछि त उहाँ के हो भन्ने देखिसक्नुभयो। मलाई कुनै टिप्पणी नै गर्नु छैन। त्यसैले जहाँ मन मिल्दैन, जहाँ विचार मिल्दैन, जहाँ आस्था मिल्दैन, त्यहाँ सँगै बसिन्न। जोसँग मुद्दा र इस्यु मिल्छ सँगै हिँडिन्छ।
अनि त्यो एमाले सम्झेर किन रुवा त त्यसमा?
होइन, त्यो चाहिँ त्यो इस्यु र यो इस्यु फेरि फरक हो। त्यो कस्तो भयो भने मैले त्यही भनिहालेँ, हामी जान्थ्यौँ अनि त्यसो हरेकले एक त्यो टिन त्यो गिटी कुटेर जानुपर्छ भन्ने हामीले रुल बनाएको थियौँ त्यो बेला केटाकेटीमा। म त हाई स्कुल पढ्दै बेलाको हो नि त त्यो घटना त। अनि त्यसपछि म
एक भाँडो गिटी कुटेर योगदान गर्ने,
अनि हामी त्यहाँ एकचोटि गएपछि काम गर्ने अनि बाँस बोकेर ल्याउने, यी यस्ता फिजिकल श्रम गर्नेदेखि हामीले अब यो के भन्छ केटाकेटी त्यो बेला हामीसँग कति पैसा हुन्थ्यो, जति हुन्थ्यो त्यस्तोबाट पनि योगदान गरेको, त्यस्तोबाट पनि गरेको र एउटा ठुलो घर पनि बनायौँ, त्यत्रो सारा बनी बनाऊ सारा यो चिज फेरि यहाँ 3 कोठेबाट सुरु गर्दैछु, यो के हुँदैछ अब यो आफूलाई अलिकति छुने।
बिस्कुट खाने पैसा, चक्लेट खाने पैसा। एकीकृत समाजवादीले नेकपा एमालेका लागि जो प्रकारको संरचनाहरू बनाइदिएको थियो भौतिक रूपमा या ब्याङ्क ब्यालेन्स बनाइदिएको थियो, त्यो चाहिँ पाएन होइन?
हामी दावा नै गरेनौँ, पाएको भए सायद अब उहाँहरूले हामीलाई
घर छोडेर हिँडेकाहरूले दावा गर्न मिल्दैन होला।
नमिल्ने पनि होइन कानुन त, किनभने हामी कानुन त हामी आफूले आफूलाई त्यो इलिजिबल बनाएरै गएका थियौँ, तर त्यो पनि अस्थायी रहेछ, के ल झगडा गर्ने बेकारको कुरा भनेर त्यो लडाइँले पनि हामीलाई कहीँ पुऱ्याएन।
सम्पत्तिको मोह, पदको मोह अब कम हुन थाल्यो
कहिले धेरै थियो र,
होइन? अब मन्त्री हुँदासम्म गइरहनु भएको छ, प्रधानमन्त्री हुने मोह हुनुपर्ने, राष्ट्रपति हुने मोह हुनुपर्ने, अहिले पद केही होइन रहेछ, पैसा केही होइन रहेछ, यो क्षणभङ्गुर रहेछ भन्न थाल्नु भने त राजनीतिक प्रगति हुँदैन होला नेपालमा त।
त्यतिले नभए राम्रै छ नि त, किनभने अब गेरु वस्त्र लाएर हिँड्ने त्यसो भए
त्यस्तो दिन आउँछ तपाईँको?
मेरो या जो कोहीको पनि होइन,
तपाईँ क्रान्तिकारीहरूको त्यस्तो दिन आउला र भने।
त्यो आउला नआउला आजको टुङ्गो गर्ने विषय हो र।
अर्को चाहिँ तपाईँले भनेको मलाई बडो धेरै छुवा थियो, तपाईँ शहरी विकास मन्त्री पनि भए नाताले सोधेको, तपाईँको त्यो स्कुटर जो चाहिँ धेरै पटक सहरको सडकको कहिले सडकमै कहिले सडकको दायाँ बायाँ भएको खाल्डोमा पर्थ्यो, त्यो इन्जिनियरहरूको विषय उठाउनु भएको थियो, मलाई खुब छुवा थियो त्यसले।
यस्तो भयो, म इन्जिनियरहरूको यता हाम्रो त्यति बेला नेकपा हुँदाखेरिको इन्जिनियरको सह इन्चार्ज थिएँ, इन्जिनियरहरूको हाम्रो पार्टीवालाको।
अनि उहाँहरूलाई इन्जिनियरहरूलाई अलिकति व्यवहारगत बुझ्ने मौका पाएँ। यता फेरि हाम्रै सङ्गठनमा पनि यो हामीले यो सानो सानो बनाएर टेक्निकल स्टुडेन्ट एसोसिएसन बनाएर काम चाहिँ गरि नै रहेको थियौँ। अलिअलि थाहा नहुने कुरा त भएन, स्टुडेन्ट पोलिटिक्समै थिएँ, थाहा भएकै विषय। संजोगले फेरि मोर प्राविधिक मन्त्रालय नै हो, शहरी विकास मन्त्रालय, इन्जिनियरहरू नै हुने मन्त्रालयमा आएँ। अनि आइसकेपछि मलाई लागेको कुरा उहाँहरूले जम्मै ठिक एकदम सफेद अनि एकदम राम्रो कुरा गर्नुहुन्छ, थ्योरिटिकल नलेज पनि छ, सबै पनि छ, सबै पनि छ। त्यसकारण एनइएको इलेक्सन पनि आउँदैछ, 7 गतेको इलेक्सन। अब यो कोभिडको अर्को भेरिएन्टले सर्छ कि सर्दैन थाहा छैन। त्यस सिलसिलामा उहाँहरूको भेला थियो। अब मेरो मन्त्रालय पनि प्राविधिकहरूको, अनि त्यसपछि त्यहाँ इन्जिनियरहरूको भेलामा मैले भनेको के भने इन्जिनियर साथीहरू चुनावमा प्रतिस्पर्धा गर्नुहुन्छ, प्रतिस्पर्धा हुनु राम्रो, तर तपाईँहरूले केमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ? तपाईँको क्वालिटीमा, इमान्दारितामा, काममा, अनि पर्फर्मेन्समा, अनि देशको प्रतिको एउटा जिम्मेवारीमा केमा गर्नुहुन्छ त?
काममा
इमान्दारितामा गर्नुहुन्छ भन्यो भने तपाईँहरूले गर्ने टेन्डर, तिनले पारेका समस्या, तिनको मूल्याङ्कन, तिनले गरेको राज्य शक्तिको तपाईँको दुरुपयोग, तपाईँले स्किलमा गर्नुहुन्छ भने तपाईँले बनाएका ढल्का ढक्ना, ती बनाएका सडक, त्यो त अर्को एउटा इन्जिनियर, तपाईँहरूले बनाएको सिँचाइ, तपाईँले बनाएको विद्युत, आज हामीले चाहिँ यति असुरक्षित छ, बिजुली त निस्क्यो तर सिस्टममा जोड्ने कुरा तपाईँको ज्यानमारा भएर बसेर त्यो स्किलको कुरा।
त्यो जति बेला पनि ज्यानमारा भएर बसिरहेछ।
अनि अर्को कुरा तपाईँले बनाएका घर, घरमा निस्केका खोपा, तपाईँले बनाएको घरको सिपेज, यी जम्मै चिजका प्रति तपाईँहरूले जिम्मेवारी लिनु भएन पर्ने होइन। र आज तपाईँले प्रतिस्पर्धा गर्दै गर्दा तपाईँको एजेन्डाका लागि तपाईँको व्यावसायिक जुन सङ्गठन निर्माण गर्दै हुनुहुन्छ, यसका लागि म एकजना नागरिक भएर र मन्त्री भएर तपाईँहरूलाई मेरो पेसागत चुनौती हो। भोलिका दिनमा यो इन्जिनियरिङ सङ्गठन कस्तो बनाउनुहुन्छ, तपाईँका इन्जिनियर कस्ता हुन्छन्, तपाईँले दुनियाँलाई के दिनुहुन्छ,
दक्षता र क्षमताको प्रश्न हो, यो कार्यान्वयनमा जाने कुरा हो।
यो हो, यो कुराको तपाईँहरूको कमिटमेन्ट हो कि होइन भन्ने सन्दर्भमा त्यहाँ भनेको। र साँच्चै भन्ने हो भने आजसम्म पेसागत हिसाबले मान्छे जे पेसा गर्ने हो त्यही हिसाबले यसरी मान्छेलाई प्रश्न चाहिँ बिरलै गर्दा रहेछन्। त यो मलाई एकदम बिचाएको हो।
र प्रश्न गर्दा चित्त दुखाउने चलन पनि छ। फेरि रामकुमारी को, हामी इन्जिनियरहरूको क्षमतामाथि, हामी डाक्टरहरूको, हामी पत्रकारहरूको क्षमतामाथि प्रश्न उठाउने,
नागरिक हो, सबैभन्दा पहिले त नागरिक हो। हर नागरिकले मैले पनि त भन्न सक्थेँ तपाईँ को हो र मैले सलामी खाएको प्रश्न गर्ने, मलाई त राज्यले दिएको सम्मान भन्न सक्थेँ नि।
प्रश्न गर्ने
तर म मेरो भोटर्सको मात्रै होइन, हरेक ट्याक्स पेयर नागरिकको जवाफको सामना गर्नुपर्छ र उहाँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन मैले जे हो त्यही जवाफ दिनुपर्छ नि त आज।
हरेक नागरिकप्रति जवाबदेही।
त्यसकारण म जवाफदेहिता त मसँग छ नि, त्यसकारण म नागरिकको जवाफदेहिता उहाँहरूले जुन पेसागत लाइसेन्स लिनुभएको छ उहाँहरूले दिनुपर्छ। नागरिकको मन्त्री भएको हिसाबले त मैले मेरो मन्त्रालयको मान्छेलाई त सिधा सोध्न सक्छु।
मन्त्री, तर अहिलेका मन्त्रीहरू चाहिँ सिधा पनि अलि धेरै बढी सिधा सोध्छन्, कतिपय ठाउँमा त मर्यादै राख्दैनन् भन्ने पनि छ।
अब न त्यसो न के भन्छ, राम्ररी शिष्टतापूर्वकै गर्नु राम्रो, त्यो त जेसुकै कुरा पनि
हरेक मानिसको आफ्नो आत्मसम्मान हुन्छ।
हुन्छ, त्यो त एकदमै जो कोहीलाई।
मन्त्री हुन जानु अगाडि र मन्त्री भइसके पछाडि कतिपय अघिल्लो सरकारको एउटा कुरा सम्झिन्छु, फलानु असाध्यै ठुलो कुरा गर्थ्यो, मन्त्री बनाइदिएको अनि बल्ल देखियो। हाम्रो एउटा प्रचलन छ नि, मन्त्री भनेको मान्छेलाई असक्षम प्रमाणित गरिदिने।
ओके।
तपाईँलाई कस्तो लाग्यो?
मैले पहिल्यै यो कुरा पहिले के बुझेको थिएँ भने मन्त्री भएर यो सकियो भन्नुका पछाडि दुईटा कारण हुन्छन् भन्ने कुरा मैले बुझेको थिएँ। एउटा स्वयं व्यक्तिको अयोग्यताको प्रश्न, दोस्रो मन्त्रीहरू मुछिने भ्रष्टाचारको मामला। यी बाहेक कति तलब खाए, कति ट्राभलमा खर्च गरे, कति बिल उठ्यो, यो तपसिलका नो मोर म्याटर, कति स्टन्ट गरे, यी अरू कुनै विषय नै होइनन्। दुईटा यी फन्डामेन्टल विषय हुन्। यिनै विषयले मन्त्रीलाई प्रवेश गर्दा जुन वाहवातीबाट नि एक्जिट हुँदा उहाँहरूलाई चाहिँ अलिकति ठिकै ढङ्गले हेर्ने अवस्था आएको। त्यसकारण यो दुइटै विषयमा म कन्सियस छु र दुइटै विषयमा
भनेको भ्रष्टाचार चाहिँ गर्न भ्याउनु भएको छैन,
गर्दिनँ, म गर्नु भएको छैन होइन, नपाएर गर्छन् र गर्दिनँ, ल गर्दिनँ, प्रमाणित गर्नु।
गरेका छैन र गर्दिन, गरेका छैन र गर्दिन। अनि
मैले भ्रष्टाचार गर्दाको दिन टङ्गाल हाजिर छ, दुनियाँले गर्छन् एउटा कुरा।
टङ्गाल पनि विश्वासिलो भएन र पो त।
अब यस्तो हुन्छ, राज्यका इन्स्टिट्युसनहरू सबैका माथि विश्वास नगऱ्यो भने कसलाई विश्वास गर्ने? तपाईँलाई पनि किन गर्ने, मलाई पनि किन गर्ने? कुनै न कुनै सिस्टममा विश्वास चाहिँ गर्नु पर्यो। अब के गर्ने, विश्वास नभएर पनि गर्नुपर्छ।
सबभन्दा मैले आज तपाईँलाई सोधेको तपाईँको मनको सिस्टमलाई हो।
नम्बर हो, मेरो आत्मविश्वासको सिस्टमलाई म आफै गर्दिनँ।
तपाईँको आत्मविश्वासको सिस्टममा सोध्या हो। भ्रष्टाचार गर्नुहुन्न भन्दा तपाईँ यति धेरै किन उत्तेजित हुनु पर्यो र?
होइन, तपाईँले गर्न भ्याउनु भएको छैन भनिसकेपछि ए मैले गर्न नभ्याएर नगरेको भन्ने हो,
धेरै मन्त्री धेरै त्यहाँ गए पछाडि हामीले त मन्त्री भने कस्तो मान्छे बनाइदियौँ भने अनियमितता गर्ने मान्छे भन्ने बनाइदियौँ क्या।
नचाहिने कुरा। तपाईँले आज पनि सुन्नुहोस् न, अर्को कुरा एउटा यहीँ तपाईँले होइन, तपाईँले आज पनि यही भन्दै हुनुहुन्छ कि भ्रष्टाचार गर्नु त्यहाँ अनिवार्य शर्त जस्तो कुरा गर्नुहुन्छ कि
हाम्रो सेवा गर्न जाने मान्छे हो नि मन्त्री। मैले त्यसो भनेको छैन, तर यहाँ त्यस्तो बनाउन खोजिएको छ।
होइन? हो, अनिवार्य शर्त यसरी गरिदिनु भएन। इमानमा बसेका मान्छेहरूका बारेमा पनि त सम्मान गर्न जान्न पर्यो नि त।
त तपाईँ जस्तो सफेद जानुभएको छ त्यस्तै निस्किनुहोस् न, त्यो बेलामा पनि तपाईँसँग अन्तर्वार्ता भइहाल्छ नि।
एक्ज्याक्टली म तपाईँसँग आइहाल्छु नि, तपाईँ नआए अर्कोसँग न आफ्नो फेसबुकमा लेखौँला, तर कस्तो नलेखौँला हुन्छ
त्यो चाहिँ लेख्न छोड्नुभयो भन्ने छ अहिले सामाजिक सञ्जालमा चाहिँ रामकुमारी झाँक्री हराउनु भयो भन्ने छ।
होइन आफ्नो। एउटा त्यो। अनि अर्को कुरा के हो भने कामको कुरा हो। कामको कुराको कुरा के हो भने अब म आज 3 महिना 5 दिन भयो मन्त्री भएको।
केही समय त अस्वस्थ हुनुभयो,
3 महिना 5 दिनमा 1 महिना त कोभिड भयो, तर 1 महिना पनि केही छैन। तर मेरो मन्त्रालयगत नेचरको हिसाबले मैले सडकमा गएर ट्राफिकलाई दायाँ बायाँ मिलाउने कुरा मेरो जिम्मेवारी थिएन। यस्तो कुराले गर्दा मैले केही चिजहरू भोलि तपाईँले अथवा यो सेक्टरमा अर्को जिम्मेवारी लिएर आउने मान्छेका लागि केही भन्न मिल्ने केही कुराहरू चाहिँ गरेर छोड्छु।
गर्दै हुनुहुन्छ। यो 2 महिना 5 दिनमा चाहिँ के के गर्न सकियो?
3 महिना 5 दिनमा
2 महिना 5 दिन तपाईँलाई 1 महिना ग्रेस दिएको बिरामीको
अब सफ्टवेयरको कुरा हुन्छ नि, जुन डकुमेन्टको काम, त्यो काम चाहिँ मैले कम्प्लिटली सकेँ र आज मलाई सैद्धान्तिक हिसाबले मेरो विषयवस्तुसँग मलाई कुनै विषयमा कन्फ्युजन छैन र मैले त्यो जानेरै थाहा पाएरै अनि गर्न खोजेका प्रयासहरू कति कुराहरू चाहिँ अब कार्यान्वयनको पाइपलाइनमा छन्।
भित्री।
त्यसो भइसकेपछि लगभग यी चाहिँ भोलि यिनको आउटपुट आउने हो। त्यो मेरो दुईवटा मात्र तिनवटा कमिटमेन्ट थिए। एउटा चाहिँ चालु आयोजनाहरू यस्तो हुन्छ सरकारको मन्त्री भएपछि त एउटा चालु आयोजनाहरू कचपचेका छन् तिनलाई दुरुस्त राख्ने, अर्को नयाँ कोही प्रोग्रामको इन्ट्रोड्युस गर्ने, केही पोलिसीमा डिपार्चर गर्ने, अनि केही चाहिँ केही सोसल वेलफेयरका काम जनतासँग जाने र गर्ने, यति काम हुन्। तिनका लागि केही न केही कामहरू हुन् त। मैले सुरुमा गएर आजको दिनमा जुन युएन पार्क हेर्नुहुन्छ त्यहाँ म सुरुमा गएर मिडिया लगेर गएर फेरि आज तपाईँले खिच्नुभएको तुलना गर्नुहुन्थ्यो, तर म त्यसो गरिनँ किनभने मलाई त्यसो गर्नु थिएन, किन तपाईँका लागि गर्दै थिएन। मैले त्यो प्रपरली त्यहाँ मर्निङ वाक हिँड्ने मान्छेहरूले थाहा पाउनु भन्नका लागि गरेको थिएँ र त्यो अलिकति पानीको लेभल मिलाउने भनेर हामीले लागेका थियौँ। त्यहाँ चाहिँ कस्तो भने पानीको लेभल एकदमै थोरै नै एकदमै घट्यो अनि हिलो पनि बढ्यो। त्यो भएर त्यसलाई हामीले कति कामहरू गर्दा गर्दै खोलाको साइडहरू काम भएको छैन। यस्ता यस्ता कामहरू जस्तै मैले भने अन्डर कन्स्ट्रक्सनका धेरै कामहरू यी गरिरहेछ।
शहरी विकास मन्त्रीको चाहिँ देखिने र ठुला काम चाहिँ के रहेछ अहिले? किनभने हामी त प्रादेशिक सरकार पनि बनाएको छौँ, स्थानीय सरकार पनि बनाएको छौँ, केन्द्रमा हामीसँग 25वटा मन्त्रालय छ होइन। नेपाल आफैमा सहरीकरण यति धेरै भएको, मन्त्री 25वटा भने मैले होइन, देखिने गरी सहरहरू त्यति धेरै विकास पनि भएको छैन।
22वटा 21वटा।
त्यो अर्थमा कति महत्त्वपूर्ण रहेछ?
शहरी विकास मन्त्रालय खासमा यसले एक्जिक्युसनभन्दा आफैले कार्यान्वयन भन्नुभन्दा यसले पोलिसी नै बनाउने काम रहेछ जस्तो लाग्छ। जस्तो अहिले हामीले जुन अर्बनाइजेसनको कुरा छ, यसको प्लानिङको कुरा आज फेरि यसकै कुरा गर्न सक्छौँ। प्लानिङ भनेको खालि ठाउँ ठाउँमा घर बनाउने होइन, त्यसलाई इकोनोमिक एक्टिभिटिजसँग कनेक्टिभिटीसँग जोड्ने, यसका थुप्रैवटा यसका भित्रका यसका कम्पोनेन्टहरू छन् कि हिजो हामी सहरी नीतिको उद्देश्यहरू 4वटा उद्देश्यमा 3 घन्टा लाएर मन्त्रालयको टिम छलफल गऱ्यौँ, त्यति धेरै कम्पोनेन्ट हुँदो रहेछ होइन, गफ गरिरहेछौँ त्यो सहरी नीति।
त्यो भित्र पत्र पत्र छिरेको छिरै छ बन्दकोपी
त्यसकारण अहिले मैले गर्न खोजेको त्यही पोलिसीको डिपार्चरको कुरा, सहरी नीति अनि त्यसपछि सहरी कानुन, सहरी विकास ऐन, अनि बागमतीसँग यो गठनादेशको यो सम्बन्धी यो बागमतीलाई अब यो हाम्रो काठमाडौँको नेपालकै सभ्यता भयो एक हिसाबले, यसलाई चाहिँ यो ऐन गठनादेश छ, यसबाट केही कामहरू गर्ने। अनि ऐन आउँदै गर्दाखेरि, सहरी विकास ऐन आउँदै गर्दाखेरि यी 4वटा सहरका यी नयाँ सेटेलाइट टाउनहरूको कुरा थियो, यी चाहिँ जग्गा रोकेर मात्रै राखेको, काम अगाडि बढाएको छैन। अस्ति 2 दिन अगाडि, हिजो नै अस्ति मात्रै एउटा भौतिक पूर्वाधार समिति भन्ने मन्त्रीको अध्यक्षतामा हुने समितिको बैठक बसेर एजेन्डा एक्सप्लोर गरेका छौँ। अब त्यो अगाडि बढ्ने या नबढ्ने भन्ने कुरा चाहिँ, अनि त्यसपछि त्यसमा चाहिँ के छ भने एजेन्डा एक्सप्लोर गऱ्यौँ, त्यहाँ मन्त्रालयका 9वटा त सचिव नै हुनुहुन्छ, अर्को अर्को अनि विभिन्न गरेर 16जना समिति छ।
भनेको अब सेटेलाइट सिटीको कुरा पनि केही अगाडि बढ्छ।
अनि त्यसपछि त्यसले चाहिँ अर्को बैठकमा हामीले के गर्ने त्यसको निर्णय गर्छौँ। आउटर चक्रपथवाला कुरा छ, फेरि यस्ता यस्ता त्यहाँ अन्डरपासहरूका धेरै केही कुराहरू छन्, ती चाहिँ हामीसँग सम्बन्धित अहिले यो मन्त्रालयसँग सम्बन्धित भएर
हाम्रो संरचनामा चाहिँ यति धेरै गन्जागोल छ भन्छ नि, तपाईँले केही कार्यक्रम अगाडि बढाउन चाहनुभयो वन मन्त्रालय तानिन्छ, तपाईँले केही कार्यक्रम बढाउन चाहनुभयो अर्को मन्त्रालय तानिन्छ, होइन? र यति धेरै यो ह्यासलहरू छ हाम्रो चाहिँ प्रशासनिक संयन्त्रमा, त्यसले गर्दा देखिने गरी कामहरू हुन सक्दैन भन्ने जो बाहिर विश्लेषण छ त्यो के रहेछ?
सबभन्दा समन्वयको अभाव छ। अनि त्यसपछि इन्टिग्रेटेड कार्यालयहरू छैनन् हाम्रा। अनि आफ्नो मन्त्रालयले आफ्नो पोजिसन लिने कुरालाई मैले अन्यथा मान्दिनँ। जस्तो म वन मन्त्री भएको भए मेरो भनाइ आज बोलिरहेका यी कुरा अर्कै हुन्थ्यो होला। त्यसकारण त्यो हुनु राम्रो हो जस्तो लाग्छ। तर समन्वय र त्यो को कुरा चाहिँ एकदमै अभाव देख्छु। त्यही भएर हामीले यो सहरी विकास ऐनलाई चाहिँ युटिलिटी करिडोरसँग पनि त्यसलाई जोडेर ऐनकै पार्ट अफ the त्यो ऐनभित्रै हालेर ल्याउने कुरा गरिरहेको छौँ। अनि अर्को अलि लामो कुरा चाहिँ के छ भने नयाँ सेटेलाइट टाउनहरूका त हामी ल्यान्ड पुलिङबाट गर्ने भनेका छौँ। अब पुराना सहर यस्तै हुन्छ नि त, के पुरानो सहर अब कहिले परिवर्तन हुँदैन?
स्मार्ट सिटीका कुरा नै आइरहेको थियो नि,
अनि हो यसलाई चाहिँ के गर्न खोजेको हो भने पुराना सहरहरूलाई चाहिँ हामीले एउटा कानुनमै व्यवस्था गरेर नीतिमा लिएर अनि यो हाउस पुलिङवाला सिस्टमबाट यो पुराना सहरलाई रिप्लेस गर्ने, अब यिनलाई चाहिँ पुरानो हेरिटेज स्टाइलको बनाउने कि नयाँ बनाउने कि, अब जस्तो साङ्घाई चाहिँ ओल्ड साङ्घाई न्यू साङ्घाई भन्ने त्यहीँ देखिन्छ कि त्यस्तै बनाउने कि, हो यस्तै यस्तै चिजहरू।
अथवा पेरिसले आफूलाई जोगाएर राखेको छ।
हाम्रो त त्यस्तो पेरिस जस्तो सुन्दर चिज त धेरै चिज छैनन्। त्यसकारण हाम्रा पुरातात्विक महत्त्वका चिजलाई त्यही रूपमा रिनोभेट गर्ने र अरूलाई हामीले नयाँ ढङ्गले लाने कि यस्ता विषयमा हामीले नीतिमै केही कुरा गरौँ भनेर त्यस्तो काम गर्दैछौँ।
तथापि हाम्रा पुरातत्वहरू छन्, त्यसलाई हामी संरक्षण गरिहाल्छौँ।
अनि अर्को कुरा त अब सबभन्दा सहरको स्वरूपको कुरा गर्दा त हाम्रो के हुने रहेछ भने बिजुली युटिलिटीका यिनै काम हो। यो कामको चाहिँ कानुन बनाएर यसलाई व्यवस्थापन गर्न पर्यो।
अब दुई तिनवटा कुरा मात्रै सोधौँ तपाईँलाई।
अनि अर्को तपाईँले भने स्मार्ट सिटीको कुरा के रहेछ भन्दा स्मार्ट सिटी भनेर त सिटी मात्र स्मार्ट हुँदैन कि। पहिला यो मैले यो शाब्दिक सहरी विकासका विद्यार्थीहरूले पढ्ने टेक्निकल शब्दमा के रहेछ भनेर पनि जान्न कोसिस गरेँ, तर यी त्यहाँभित्र पनि त्यति धेरै चिजहरू भेटिनँ। बरु यस्तो चिज चाहिँ मैले स्मार्ट सिटीको कुरा गर्दा मैले सुरुमा भन्थेँ स्मार्ट सिटीको गफ गर्नेले पहिला स्मार्ट नागरिक पनि हुनु पऱ्यो भनेर मैले पनि आफै भन्दै हिँड्थेँ।
हो,
तर त्यो एकदमै सही कुरा हो। स्मार्ट सिटीमा सबैभन्दा स्मार्ट नागरिक हुनु पऱ्यो, बिजनेस स्मार्ट हुनु पऱ्यो, गभर्मेन्ट स्मार्ट हुनु पऱ्यो, कल्चर स्मार्ट हुनु पऱ्यो।
कल्चर स्मार्ट हुनु पर्यो नागरिकको,
अनि त्यसपछि त्यसले दिने स्मार्टनेसले त्यो अनि गभर्नेन्स पनि स्मार्ट हुन्छ।
स्वयं सिटी त स्मार्टमा गइहाल्छ नि।
गभर्नेन्स स्मार्ट भयो भने त्यहाँ इकोनोमिक एक्टिभिटिज गर्नलाई मान्छे आकर्षित हुन्छन्, त्यहाँ इकोनोमिक एक्टिभिटिज बढ्छ र ती एक्टिभिटिजहरू पनि स्वत स्मार्ट हुन्छन्, स्वत आइसिटी बेसमा हुन्छन्, स्वत ती चाहिँ IT friendly हुन्छन्। हो यो कुराका लागि त त्यो त धेरै ठुलो बच्चा हुर्काए जस्तो प्रोसेस हो। र अहिले हामीले सुनेका कुरा कार्यक्रममा राखेर भनेर स्मार्ट सिटीको माग चाहिँ मैले एकदमै धेरै देखेँ मेरो मन्त्रालयमा।
तर एउटा गजबको कुरा चाहिँ तपाईँ मन्त्री हुने दिन मलाई अहिले पनि सम्झना छ, होइन? तपाईँ के मन्त्री हुने भन्ने कुरा चाहिँ तपाईँ नापमा जानु अगाडि एउटा मन्त्री, न्यापबाट उठिसके पछाडि अर्को मन्त्री र शपथ गर्न जाँदा शहरी विकास मन्त्री, होइन? तर आज 3 महिना 5 दिन पछाडि तपाईँसँग यो अन्तर्वार्ता गर्दै गर्दा चाहिँ तपाईँ शहरी विकासको चाहिँ अब विज्ञ हुनेतिर गइरहनु भएको छ भन्ने कुरा चाहिँ यसले जनाउँछ।
त्यो मैले 3 महिना यही मेहनत गरेँ। मैले यति धेरै पढेँ तर पढ्ने काम चाहिँ होइन रहेछ खासमा। मैले चाहिँ यो नपढे भए नि हुन्थ्यो। अलिक धेरै एकदम अन्तर्क्रिया पनि धेरै गरेँ। मेरो मन्त्रालयमा मेरो टिम,
तपाईँ हराउनु भएको रहन्छ, मान्छेहरूले चाहिँ तपाईँलाई सामाजिक सञ्जालमा नभेट्दा या हिजोको त्यो लाउड रामकुमारी झाँक्री।
मैले हरेक विषयको संवेदनासँग आफूलाई एट्याच गरेर यसलाई कार्यक्रमिक हिसाबले कसरी लाने भनेर सोचिरहेको छु कि। जस्तो तपाईँको घर छ नि, तपाईँको घर मलाई बानेश्वर चोकमा 4वटा घर भत्काउनु पर्छ मैले सम्झिन्छु। त्यो घर भत्काएर नागरिकलाई के दिन्छु त, अनि राज्यले के पाउँछ त, पब्लिकले के पाउँछन्, त्यहाँबाट हेरिरहेको छु कि। र त्यो हामी प्रोसेस अगाडि लगेका छौँ। उहाँहरूलाई हामीले मुआब्जा बजारको दर रेटमै मुआब्जा दिएर हामीले केही घर भत्काउने प्लान गरिरहेछौँ। भत्काउनु पनि पर्छ, काहीँ काहीँ बनाउनु पर्छ। जस्तो बसन्तपुरको वर्ल्ड हेरिटेजदेखि ओल्ड हेरिटेजसम्मको एउटा ट्रेल बनाउने एउटा प्रोजेक्टको कुरा चाहिँ गरिरहेछौँ हामीले। त्यसमा डिपिआर पहिले भनेको थियो, अनि मान्य जीवनराम श्रेष्ठलाई त्यहाँ संयोजक बनाएँ मैले, दुईवटा हाम्रो पुरातत्व र सहरी विकासको केही टेक्निकल टिम राखेर अब कार्यक्रम हामीले लाने।
तपाईँको पार्टीको नेता पनि उहाँ।
उहाँ मेरो पार्टीको नेता पनि हो, फेरि उहाँको क्षेत्र पनि पर्छ निर्वाचन क्षेत्र। त्यसले गर्दा त्यहाँ के छ भन्दा त्यहाँ चाहिँ त्यो त्यहाँका पुराना घरहरूको फ्रन्ट फेसहरू एउटा डिजाइनिङ आफ्नो एउटा आर्किटेक्ट पुरानो कला साहित्यवाला त्यहाँ क्याफे आदि इत्यादि यस्तो यस्तो हुन्छन्, त्यहाँका हेरिटेजहरू एक थरकै हुन्छन्, अन्डर लाइटिङहरू हामीले तल हाल्छौँ। त्यसपछि त्यहाँ भेहिकल फ्री जोन चाहिँ 250 किलो 2250 मिटर जति हुन्छ। मान्छे अनि old heritage to old heritage मान्छे चाहिँ मर्निङ वाक गरेर जान्छ, त्यो घुम्छ।
2.5 किलोमिटर जति भनौँ न।
एउटा आउने टुरिस्टलाई हामीले त्यहाँ अलिकति तिनीहरूलाई त्यहाँ भुलाउँछौँ।
त्यो चाहिँ कहिले हुन्छ होला है?
त्यो चाहिँ हामीले कामका कागजमा काम चाहिँ वर्कआउट गऱ्यौँ। अब हामीले केही केही पैसा पनि छ, त्यसलाई थपथाप गरेर काम सुरु गर्ने भनेका छौँ। अनि पब्लिकको घरको फ्रन्ट फेसहरू उहाँहरूले चाहिँ अलिकति महानगरपालिकाले उहाँहरूलाई अनुदान पनि दिँदो रहेछ, केही चाहिँ अलिकति सफ्ट लोन लिएर भए पनि उहाँहरूले गर्नुहुन्छ कि भनेका छौँ। तर हामीले पूर्वाधारको काम गऱ्यौँ भने व्यक्ति आफै पनि गर्नुहुन्छ त्यस्तो कुरा, र एउटै चिजको बनाउनुपर्छ भनेका छौँ। अर्को मान्य गगन थापाजीसँग पनि कुरा भएको छ, उहाँको निर्वाचन क्षेत्रको एउटा सानो हेरिटेज छ,
काठमाडौँ 4
काठमाडौँ 4 को यो हाँडी गाउँको आसपासमा, त्यहाँ चाहिँ हाम्रो केबिडिएले बाटो विस्तारको कुरा गरिरहेको रहेछ। अनि त्यसपछि केबिडिए भनेको उपत्यका विकास प्राधिकरणले, अनि मान्य गगन थापाजीले चाहिँ विस्तार गर्नु मात्रै पनि त विकास होइन, संरक्षण पनि विकास हो। उहाँको आफ्नो एउटा, उहाँ पनि सोसियोलोजीको स्टुडेन्ट, उहाँको आफ्नो एउटा थिम छ। अनि त्यो थिममा आफ्नो नागरिकलाई, आफ्नो भोटर्सलाई उहाँले त्यो आफूलाई निश्चित गर्नुभएको छ कि तिमीहरूले यो काम गर्यौ भने तिम्रो विस्तार हुन्न, यो गरेनौ भने हुन्छ भनेर। अनि त्यसमा पनि हामीले बसेर काम गरौँ भनेका छौँ। हामीले 4 गते छलफल गर्दैछौँ, सायद त्यहाँ पनि एउटा राम्रो कम्तीमा 4-5 घन्टा एउटा टुरिस्ट आएर त्यहाँ गफ गर्ने ठाउँ हुन्छ।
योजनाहरू प्रशस्तै बनाएर रहेछन् अहिले।
त्यो चाहिँ त्यो पनि म गगन थापा मान्यज्यूलाई नै त्यसको संयोजक भएर जिम्मेवारी लिनुहोस् भनेर भन्न चाहन्छु। हामी
त्यहाँ पनि सत्ता गठबन्धनकै हो उहाँ, तपाईँलाई अलिक सजिलो होला।
होइन, म अब यतातिर काठमाडौँ 3 मा आएर कृष्ण राई आउनुभयो भने पनि फाइन, 9 मा जाँदाखेरि कृष्ण गोपाल आउनुभयो भने पनि उहाँलाई काममा गरौँ नै भन्छु म।
कृष्ण गोपाल,
त्यसपछि आएर अनि उहाँले पनि त्यसमा केही सोच्नु भएको छ, एउटा टुरिस्ट आएर त्यहाँ 5-6 घन्टा बस्ने एउटा ठाउँ बनोस् भन्ने सोच्नु भएको छ। त्यो केही त्यही भित्रका सहरहरू पनि बनाउने, केही हाउस पुलिङद्वारा नयाँ, जस्तो एयरपोर्टदेखि तपाईँको माइतीघरसम्मका लेफ्ट राइटका सरकारी बिल्डिङ बाहेकका प्राइभेट बिल्डिङहरूलाई हाउस पुलिङबाट कस्तो गगनचुम्बी बनायो भयो, कस्ता बनाउने, अब त्यस्तो केही हामीले पोलिसी ल्याउनु पऱ्यो भने हाइराइज बिल्डिङको त पहिला मापदण्ड अल्झिरहेछ
अब हामीसँग जमिन बढ्नेवाला छैन, त्यसकारण हामी जाने त हाइराइज बिल्डिङमै होला।
हो। अनि हाइराइजवाला चाहिँ के छ भने भूकम्पपछि हाम्रो कुनै पनि अपार्टमेन्टहरू डेभलप भएन, त्यसमा केही मापदण्डका समस्या छन्, उहाँहरूका कुरा पनि हामीले सुनेर केही कुरा संशोधन गर्ने पक्षमै छौँ। त्यसपछि उहाँहरूलाई प्राइभेट सेक्टरलाई पोलिसी ल्याइदियो भने इकोनोमी जेनेरेट त उहाँहरूले गर्नुहुन्छ, इकोनोमीलाई उहाँहरूले स्नोबलिङ एक ठुलो पनि उहाँहरूले नै बनाउनुहुन्छ। त्यसो भएर म चाहिँ लाग्दैछु
तर तपाईँ प्राइभेट सेक्टरलाई यसरी सँगै लिएर जाने भन्नुहुन्छ, वर्तमान सरकारकै पालामा चाहिँ खास गरी नारायणहिटी जोडिएर या विभिन्न विषय जोडिएर चाहिँ नेपाली अन्टरप्रेनरहरूलाई चाहिँ निरुत्साहित गर्ने काम भयो,
गर्नु हुँदैन। प्राइभेट सेक्टर त इकोनोमीको ड्रिभन फोर्स हो, उहाँहरूलाई सरकारले मात्रै, सरकारको सबै पैसा नि यो चालु तलब भत्ता सामाजिक सुरक्षा बाहेकको जम्मै पैसा खर्च गर्ने चाहिँ प्राइभेट सेक्टर हो। अनि यस्तो ड्रिभन फोर्सलाई हतोत्साहित बनाउनु हुँदैन, उहाँहरूलाई नियमन गर्ने हो, उहाँहरूलाई कानुनसम्मत चलाउने हो क्या, त्यस कारण हतोत्साहित बनाउने होइन।
तर उहाँहरूले सेटिङ गर्नुहुन्छ भन्ने छ नि होइन?
हो, त्यो चाहिँ गलत हो। हाम्रो प्राविधिकले, हाम्रो सरकारी मान्छेहरूले पनि त नगर्नु पर्यो नि त।
तपाईँ कहाँ चाहिँ कस्तो कस्तो मान्छे आउनुहुँदो रहेछ? यो विषय सफेद रूपमा खोलिदिन सक्ने र खोल्नुपर्ने एउटा मान्छे हो तपाईँ भन्ने अर्थमा कस्तो कस्तो लाभको ऐ भन्नुभयो, म गर्दिनँ भ्रष्टाचार, किन सोधे यो प्रश्न भन्नुभयो नि, तर बाध्य पनि बनाउँछन् क्या।
म चाहिँ बाध्य पनि हुँदिनँ सक्नु।
कस्ता कस्ता मान्छे आउँदो रहेछन् भेट्न?
मलाई त त्यस्तो भ्रष्टाचार गर्ने ठुलो अड्डा पनि होइन सहरी विकास मन्त्रालय, सपना ठुलो देख्ने मन्त्रालय हो। सपना हामीले सहरका देख्नुपर्छ, बहुसङ्ख्यक 75
तथापि यो आयोजना मन्त्रीज्यू तपाईँले हामीलाई गरिदिँदा 70 करोड भन्छन् नि।
त्यस्तो त उही हाम्रो बाको पालामा मात्रै थियो सायद, यो अहिले अर्बमा थियो बाको पालामा होइन, तर बाका पालामा मात्रै त्यस्तो थियो होला, यो बाका पालामा होइन, होइन हाम्रा बुवाका पालामा होइन, बा पालामा, ए बा पालामा थियो होला।
बाको पालामा करोड थिएन। ए तपाईँहरूको बा, म त तपाईँको बा मेरो बाको कुरा गर्छु। ए बा,
तर अहिले त त्यस्तो म अहिले खासै देख्दिनँ त्यस्तो म होइन।
अहिले दाईको पाला छ होइन? मैले तपाईँसँग सानो या ठुलो सोधेको, मन्त्रीकोमा कस्तो मान्छे के लाभ लिनलाई अनुचित रूपमा कस्तो कुरा लिएर आउँदो रहेछ?
अब तर मलाई एकदमै, म चाहिँ त्यस्तो मान्छेको कसैको एक्सेसमा छैन।
कोही पनि आएन यो 3 महिना 5 दिनमा।
To be टु बी फ्रेङ्क कोही पनि आएन। किनभने मैले यो कहाँबाट स्टार्ट हुँदो रहेछ भने बिचौलियाहरू कहाँ सुरु हुँदो रहेछन् भने एउटा मन्त्री आयो अनि सचिव फेर्ने बिचौलिया, डिजी फेर्ने बिचौलिया, कार्यालय योजना आयोजना प्रमुख फेर्ने बिचौलिया, यस्तो भयो भने सायद आउँथ्यो होला। अब मैले चाहिँ जुन मैले महानिर्देशकलाई काममा पठाउँदै थिएँ उहाँलाई तपाईँलाई पठाउँदैछु पनि नभनी पठाएँ। अब त्यसपछि म कहाँ त कसैले एक्सेसै गर्न पाएन।
भनेको तपाईँकै आजको दिनसम्म बिचौलिया आएका छैनन्?
अनि मेरो पार्टीको नेताहरूले के भन्नुभयो भने आखिर उहाँ मैले चिने मान्छे थियो, अनि त्यसपछि मेरो नेताले भनेर गराएँ भन्ने मलाई क्रेडिट दिएको भए नि हुन्थ्यो भनेर पछि भन्नुभयो। अनि मेरो डिसाबले पनि के भन्नु, मैले उहाँले गुनै लाउने मौका पाइनँ पनि भन्नु ठट्टामा भन्दै हुनुहुन्थ्यो।
तर तपाईँको पार्टी त कस्तो भने एकजना तपाईँको पार्टीबाट मुख्यमन्त्री भएकोले त पार्टीको कमिटी बनाउनु भएन भने यहाँ बजेटै दिन्न भनेको कुरासम्म आयो। तपाईँहरूलाई त अहिले पार्टी बनाउने कुरा छ नि त।
पार्टी त बनाउनु पर्छ, तर शर्त त्यो होइन, शर्त जनताको लागि गर्ने हो नि त बजेटको कार्यक्रम त। फेरि यो सङ्घीय सरकारको वडा तहसम्म जाने मन्त्रालय मेरो मात्रै हो अहिलेलाई यता चाहिँ। तर मैले त्यसमा चाहिँ चालु आयोजनाहरू सबै कार्यान्वयनमा गइसकेँ। अब यो आर्थिक वर्षको बिचमा हामीले गर्न सक्ने केही हुँदैन, तर नयाँ सहरका केही आयोजनाहरू हामीले अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएका छौँ। त्यो भयो भने हाम्रो पालामा यो टिम मन्त्रालयको समग्र हाम्रो टिमको पालामा आउने एउटा राम्रो प्रोग्राम सघन सहरीको हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसले इकोनोमिक इम्प्याक्ट, जनसङ्ख्याको वितरण र सन्तुलनमा इम्प्याक्ट पार्छ भन्ने हाम्रो विश्वास छ।
तपाईँहरूको बाको पालामा एउटा नक्सा आएको थियो,
चुच्चे नक्सा, बाघ पाला चुच्चे नक्सा।
बुवाको होइन बाको नक्सा आएको थियो। त्यो नक्सामा समाहित नेपाली भूमिमा हामी सडक विस्तार गर्दैछौँ भनेर भारतीय प्रधानमन्त्रीले खुल्लम खुला एउटा सार्वजनिक कार्यक्रममा बोल्नुभयो। तपाईँ सहभागी सरकारले यो विषयमा किन नबोलेको?
बाले भन्दा पहिले 55 सालमा हामीले छापेका थियौँ त्यस्तो चुच्चे नक्सा। हामी
नेकपा माले र अखिल
अखिल हुँदा त्यो बेला पनि कालापानी क्षेत्रमा भारतीय सेना बङ्कर थिए,
कालापानी मार्च गरेको थियो त्यति बेला अनुरासबीले,
मार्च पनि गरेका थियो। त्यो जनताले पब्लिकले नेपाली भूमिमा भारतीय सेना थाहा छन् भन्ने कुरा थाहा पाएको इस्यु पनि त्यसपछि हो। हुन त उसले स्वर्गीय नेता प्रेमसिंह धामीले काठमाडौँलाई कालापानी दुख्नुपर्छ भनेर संसदमै बोल्नु भएको थियो। त्यसको इन्सपिरेसनले नै हामीले त्यो काम गरे हो। तर पार्लियामेन्टमा बोलेको रेकर्डेड र त्यत्रो वैध कुरा हो र त्यसले नै दुनियाँले थाहा पाए भन्ने अर्थ लाग्छ। तर पनि पब्लिकको जनजनमा गएको अभियानको हिसाबले हामी गएका हौँ। अब रह्यो बाले छापेको चुच्चे नक्सा पछि पनि
अथवा हाम्रो संसदले नै अपनत्व ग्रहण गर्यो त्यसलाई।
अनि बाले छापेको भनिएको कोट अनकोट चुच्चे नक्सामा पनि भारतीय गतिविधि यथावत थिए। अनि नेपालको संसद खास गरी अन्तर्राष्ट्रिय मामिला सम्बन्धी पार्लियामेन्टको कमिटीले चाहिँ पटक पटक नेपाली भूमि समेटेर नक्सा छाप भनेर सरकारलाई, बाको सरकारलाई निर्देशन जारी गरेको थियो। नक्सा छाप्ने कुरो ठुलो कुरा होइन, जमिन ल्याउने कुरो ठुलो बा त्यो भन्दै जानुहुन्थ्यो। तर अहिले आएर बाटो विस्तार भएको भनेर अहिले भने होइन, जुन बेला अनि
खुलम खुला अहिले फेरि भन्नुभयो बाटो उद्घाटन गर्ने शिलान्यास गर्ने राजनाथ सिंहदेखि अहिले तपाईँ हामी विस्तार गरिरहेछौँ भन्ने नरेन्द्र मोदीसम्म
उहाँहरू सबैले भन्नुभएको छ। अब म सरकारको मन्त्री नभएर म चाहिँ अभियन्ता हुन्थेँ भने एउटा स्पिच बोल्थेँ स्वभावले।
सरकार किन नबोलेको भनेर सोधे क्या?
सरकारले त आफ्नो डिप्लोमेटिक आफ्नो मिसन मार्फत कुरा गर्ने हो, बाहिर बोल्ने कुरा होइन। र यो बाहिर बोलेर पनि धेरै गिजोल्ने इस्यु पनि होइन जस्तो लाग्छ, किनभने हाम्रो बा चाहिँ धेरै बोलेरै पनि बिग्रिया हो। त्यसकारण बाभन्दा दाइ थोरै बोल्नुहुन्छ, त्यसकारण दाइ थोरै बोल्नुहुन्छ र ठिक बोल्नुहुन्छ भन्ने विश्वास छ मलाई।
तपाईँ बोल्नुपर्छ भने मुखमा टेप लाउनुहुन्छ।
बोल्न नदिएको भएर
ए हस्, तपाईँको कार्यकाल तपाईँका लागि के हुन्छ भन्दा नेपाली जनताका लागि कम्तीमा पनि सम्झन लायक बनोस्। तपाईँले भन्नुभएको छ भ्रष्टाचार गर्दिनँ भनेर, औलो ठड्याएर चोर औलो त्यस्तै भएर निक्लिनुहोस्। जनताले तपाईँबाट केही कम्तीमा पनि पाउन्। शुभकामना
म पनि बोलौँ सक्यो।
भन्नुहोस् न।
धन्यवाद। के अरे उन्यु र सिस्नु घारीबाट आएको हुँ। तपाईँले बोलाएर अन्तर्वार्ता दिने हैसियत बनाए, बस केही गर्दिनँ, अरू भ्रष्टाचार गर्दिनँ।
हस् हस्। मन्त्री रामकुमारी झाँक्री आज हामीसँग हुनुहुन्थ्यो अन्तर्वार्ताका क्रममा, खास गरी तमघासको त्यो पार्टी कार्यालय र आज आफू पुगेको ठाउँ र जनताका लागि हामीले गरेको आग्रहमा उहाँको आँखाबाट जो आँसु निक्लेको छ त्यो जनताका पक्षमा प्रयोग होस्, जनता जो कर तिर्छन् उनका पक्षमा प्रयोग होस्। राज्यको कोषबाट पैसा लिएर धनी र पहुँचवालाले उपचार गर्ने व्यवस्था अन्त्य होस्, जनताले खोप पाउने अवस्था बनोस्, जनताले कोरोना महामारीका बीचमा कम्तीमा पनि दाल भात र डुकु पाउने अवस्था होस्। उहाँ जहाँबाट आउनु भएको छ सिस्नु र उन्युगारी, कम्तीमा पनि निगुरो र सिस्नुको तिउन जनताले खान पाउने होस्। मन्त्री रामकुमारी झाँक्रीसँगको यक्ष प्रश्न आजका लागि सकिन्छ। नमस्कार।
Himal Steel presents Yaksha Prashna.
हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।